नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 26 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, देशना गर्ने कार्यक्रममा आज चाहिँ तपाईंहरूको लागि हिजो मात्रै श्री सिद्धिमंगल बुद्ध विहारमा सम्पन्न भएको महान कठिन उत्सव दान बारेमा समीक्षा चाहिँ अवश्य पनि गर्छौँ र उपस्थित भएर पुण्य सञ्चित गर्नुहुने हाम्रा सम्पूर्ण उपासक उपासिकाहरूले त हिजोको कार्यक्रममा सहभागी भएर केही केही त अनुभव अवश्य पनि गर्नुभयो होला, हैन? त विशेषतः यसपालिको कठिन चीवरदान समग्रमा भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हातहरूलाई चाहिँ मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र निमन्त्रणालाई स्वीकार्नु भई श्रद्धेय भिक्षुगण, अनागारिका अय्याहरू लगायत सम्पूर्ण उपासक उपासिकाहरूमा पनि अब एक किसिमले अब भिक्षुगणहरूप्रति त कृतज्ञ हुनै पर्छ, हैन? अब संघ बिना त यो कठिन चीवर हुने सम्भावनै छैन, हैन? दान गर्ने नै संघलाई भएको हुनाले संघ बिनाको कठिन चीवर कुनै पनि हालतमा सम्भव हुँदैन। त्यसैले संघहरू पनि हिजो अत्याधिक रूपमा, हैन, संघहरूको उपस्थिति थियो। साह्रै एउटा प्रीति उत्पन्न हुने वातावरणमा कार्यक्रमहरू सम्पन्न भए। र हिजोको दिनमा सम्म हामीले चाहिँ आउनको निमित्त अब विभिन्न थेरवाद बुद्ध शासनमा जुन चाहिँ यो कठिन चीवर दान गर्ने परम्परा चलिआएको छ, त्यो कठिन चीवर दानलाई सम्पन्न गर्नको निमित्त अब विभिन्न तपाईंहरूको लागि एउटा उपसम्पन्न भिक्षुले वर्षावास बस्नुपर्ने, हैन, धर्म विनय अनुसार वर्षावास सम्पन्न पनि गर्नुपर्ने, अनि त्यसपछि कठिन दाताहरूबाट कठिन चीवर दान गर्ने प्रार्थना गर्नुपर्ने, त्यो प्रार्थनालाई स्वीकार्नुपर्ने, त्यो स्वीकार भइसकेपछि कठिन मास 1 महिनाभित्र समय तिथिमिति तोकिनु पनि पर्ने, त्यो तोकिए अनुसार भिक्षुगणहरूलाई पनि निमन्त्रणा गरेर उपासक उपासिकाहरूले, दाताहरूले विशेषतः भिक्षु संघलाई तीनवटा चीवर मध्येमा एउटा न एउटा चीवर दान गर्नुपर्ने र त्यो चीवर पनि अस्तरण गर्नुपर्ने, संघद्वारा वर्षावास बसेका भिक्षुहरूलाई आवश्यकतालाई हेरेर त्यो भिक्षुलाई प्रदान गरिने भन्ने अर्थलाई हामीले बुझ्नुपर्छ। त्यसरी कठिन चीवर दान सबै सकिसकेपछि प्राप्त भएको भिक्षुले त्यो कठिन चीवर चाहिँ ग्रहण गरेर त्यसलाई आफ्नो शरीरमा भनौँ, होइन, धर्म विनयपूर्वक त्यसमा अब चीवर लाउनको निमित्त पनि विभिन्न नियमहरू छन् हैन, त्यत्तिकै लाउन नहुने नियमहरू छन्। कप्प बिन्दु हैन, पच्चु धरण भनेर विभिन्न छ तपाईको चाहिँ हैन। अनि अधिष्ठान हैन, कप्प बिन्दु गर्नुपर्ने, पच्चु धरण गर्नुपर्ने, अनि त्यसपछि अधिष्ठान गर्नुपर्ने, यो विभिन्न नियमहरू चाहिँ छ तपाईको। त्यो चाहिँ विनय पिटकमा आउँछ यस्ता कुराहरू चाहिँ। अब गृहस्थहरूको लागि चाहिँ अब त्यो आवश्यक नहुने भएको हुनाले, अब आफूले पालन गर्नुपर्ने नभएको हुनाले अब थाहा त्यति साह्रो हुँदैन। अब भिक्षुहरूले त त्यो विनय नियम पनि पालन गर्नुपर्छ। त्यो चाहिँ चीवर एउटा लाउनको निमित्त पनि भिक्षुहरूले चाहिँ विभिन्न नियमहरू पुरा गरेर मात्रै त्यो चीवरहरू लाउने हुन्छन् क्या। त्यो चीवर लगाइसकेपछि तपाईको चाहिँ अब सकिन्छ भन्नु पर्ला नि हैन। तर एउटा चाहिँ के हो त भन्दाखेरि हिजोको अब कठिन चीवर दान अलिकति हैन थुप्रै मास भनौँ न, अब थुप्रै सहभागिताहरू भएको हैन, आइतबार भए पनि धेरै उपासक उपासिकाहरू सहभागी हुनुभयो। त्यो हिसाबले चाहिँ अब बिहार भनेको जति ठुलो भए पनि हुँदैन तपाईँको, जति ठुलो भए पनि तपाईँको चाहिँ त्यो बिहार ठुलो भयो भने झन् बढी मान्छेहरू आउँछन् हैन। अब श्री सिद्धिमङ्गल बुद्ध विहारमा अब त्यति ठुलो पनि होइन, त्यति सानो पनि होइन हैन। तैपनि चाहिँ अब हिजो उपासक उपासिकाहरूको श्रद्धा हैन अत्याधिक रूपमा चाहिँ अब सहभागिता जनाएकोबाट देखिन्छ कि अब कठिन चीवर दानमा चाहिँ सहभागी हुनुपर्छ भन्ने भाव सबैमा हैन, बच्चादेखि बुढासम्म हैन, तपाईँको बालकदेखि वृद्धसम्म भन्छ नि त, त्यो हिसाबले हिजो उपस्थिति भएको देखियो हैन। त्यसको लागि त अब हुन त हाम्रो कठिन दाता हैन त्रिबोधि जुम पुचः, त्यस पुचमा नै तपाईँको थरी थरीका उपासक उपासिकाहरू छन् हैन, ठाउँ ठाउँका उपासक उपासिकाहरू छन्। अब काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर, बनेपा हैन, यता तपाईँको चाहिँ ललितपुरको अब ग्रामीण भेग भनौँ हैन, विगत भन्दा पनि ग्रामीण भेग तपाईँको टिक्का भैरवदेखि लिएर अझ काठमाडौँ बाहिर, उपत्यका बाहिर तपाईँको बुटवलबाटसम्म पनि यो हाम्रो त्रिबोधि जुम पुचमा चाहिँ सहभागी हाम्रा उपासिकाहरू हुन्छ के त्यसमा। अब ती सम्पूर्ण बुटवलबाटसम्म पनि उपस्थिति भए। त्यसैले चाहिँ अब यो पुचः यो समूहबाट गरिएको हुनाले पनि ठाउँ ठाउँबाट अब उपासक उपासिकाहरूको उपस्थिति हुने नै भयो हैन। त्यो हिसाबले चाहिँ अलिकति थुप्रै नै उपासक उपासिकाहरू उपस्थित हुन्छ भन्ने त भन्तेलाई तपाईँहरूलाई पहिला नै अनुमान गरेको थिएँ, तपाईँहरूलाई भनेको पनि 2000 भनेको थिएँ हैन। 2000 भन्दा पनि बढी भएर बाबा हिजो म बेलुका अलिकति यहाँ चाहिँ अब व्यवस्थापनसँग पनि यसो छलफल भयो हैन। अनि त्यसपछि चाहिँ अब कस्तो भयो के भयो हैन, अब समीक्षा चाहिँ गर्नुपर्छ। अब हाम्रो त्रिबोधि जुम पुचको पनि एक दिन चाहिँ कार्यक्रम गरेर समीक्षा त गर्नै बाँकी छ हैन। अब त्यो हिसाबले चाहिँ भन्ते गुरुमाहरूको त अनुमान चाहिँ म्याक्सिमम भयो भने चाहिँ 150 जति हुन्छ भनिएको। अनि हामी लगायत भन्ते लगायत अरू चाहिँ सामनेरहरू चाहिँ बाँकी ऊ भएर जम्मा चाहिँ अलिकति त्यहाँ चाहिँ भोजन गराउँदाखेरि हाम्रो उपासकहरूले चाहिँ त्यो सालाखाला हिसाब गर्नुभएको रहेछ। अनि कति उपासक उपासिकाहरूले चाहिँ 165 जना भन्ने, 65 जना जति छ। त्यहाँ चाहिँ काम गर्ने हाम्रा सामनेरहरू पनि छन् हैन, 3 जना 4 जना जति हैन, 3 जना जति छ के अरे हैन। अनि सबै गरेर चाहिँ त्यस्तै गरेर तपाईँको चाहिँ उहाँहरूले चाहिँ 165 भनेर भन्नुभएको छ। मैले चाहिँ ठ्याक्कै त गर्न पाइनँ, तैपनि चाहिँ त्यत्रो चाहिँ छ हैन। त्यसरी हेर्दाखेरि चाहिँ अब भिक्षुगण हैन, भन्तेहरू अनागारिकाहरू पनि हामीले चाहिँ अलिकति सोचे भन्दा पनि अलिकति थोरै बढी नै भएको छ हैन। त्यो पनि हाम्रो लागि चाहिँ एउटा मङ्गलै हुन्छ, कल्याणै हुन्छ हैन। अझै तपाईँको चाहिँ केही केही हाम्रा भिक्षुगणहरू हैन, विशेष अब लुम्बिनीमा पनि कठिन दान उत्सव भएको हुनाले त्यहाँ पनि 10-15 जना उहाँहरू चाहिँ जानुभयो हैन। नत्र उहाँहरू सबै यहीँ बिहारमा चाहिँ तपाईँको कठिन चीवर दानमा उपस्थित हुने थियो हैन। हाम्रो चाहिँ अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष उपाध्यक्ष पनि उहाँ जानुभयो हैन। अब त्यहाँ पनि गर्नै पर्ने भएको हुनाले चाहिँ त्यहाँ पनि गयो। त्यहाँ त्यो हिसाबले चाहिँ संघनायक नेपालका आठौं संघनायक पूजनीय श्रद्धेय बोधिसेन महास्थविर भन्तेको नेतृत्वमा अब हिजो चाहिँ कठिन चीवर दान सम्पन्न भयो हैन संघको रूपमा। अब उहाँ त त्यसै संघनायक हैन, अब हिजो हाम्रो कठिन चीवर दानमा पनि संघनायकको उपस्थिति थियो हैन। उहाँ चाहिँ अब अस्वस्थताको बावजुद पनि हैन, स्वास्थ्य चाहिँ उहाँको प्रतिकूल नै छ अहिले, अलिकति उहाँको चाहिँ उपचारको क्रम चलिरहेको नै छ, तैपनि उहाँको चाहिँ अब उहाँले देशना गरेपछि बोलेपछि उहाँलाई स्वास्थ्य त्यस्तो छ छैन भन्ने जस्तो हामीलाई भान पर्छ क्या। उहाँ चाहिँ अब उहाँको स्वभाव चाहिँ अलिकति बोलेपछि तपाईँको चाहिँ अब त्यो स्वास्थ्यलाई हेर्नुहुन्न, आवश्यकता अनुसार बोलिहाल्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँलाई नै हिजो हामीले धर्मदेशना पनि गरायौँ हैन। अनि त्यसपछि अर्को दुईटा किताबहरू पनि, तीनटा किताबहरू हामीले विमोचन गर्यौँ हैन। त्रिरत्न वन्दना, त्यसपछि हाम्रो सद्धर्म, धर्मदीप भनेर चाहिँ तीनवटा किताबहरू पनि विमोचन भयो। र हाम्रो चाहिँ प्रभा कंसाकार उपासिकाबाट हाम्रो त्रिरत्न वन्दना किताब पनि विमोचन भयो। तपाईहरू उपस्थित हुनेहरूले त थाहा पाउनु भएकै होला। अब हाम्रो शान्ता शाक्य कवि हैन, अब आजकल चाहिँ कवयित्री भनिँदैन भनिन्छ हैन, कवि कवि नै भनिन्छ। अब एउटा चाहिँ सद्धर्म भनेर अनि त्यसपछि धर्मदीप भनेर चाहिँ तपाईँको दुईटा नेपाल र नेपाली भाषाबाट चाहिँ यही त्रिबोधि जुम साकच्छामा चाहिँ बेलुका 6:30 बजेदेखि 8:30 बजेसम्म तपाईँको चाहिँ कार्यक्रम हाम्रो सञ्चालन भइरहेको छ हैन। त्यसमा चाहिँ अब दिनानुदिन जस्तै गरेर उहाँले चाहिँ कविता वाचनहरू पनि गर्नुहुन्छ। कविता पनि अब लेख्दै त्यहीँबाट चाहिँ उहाँले चाहिँ लेख्दै जम्मा गर्दै अहिले त थुप्रै कविताहरू पनि लेख्नु भएको रहेछ। त्यही जम्मा गरेर एउटा पुस्तक प्रकाशन भएको छ दुईटा है, नेपाल भाषा नेपाल भाषा, त्यो पनि विमोचन भयो हैन। त्यो पनि हाम्रो संघनायक भन्तेको तर्फबाट भयो है। अब शान्ता उपासिकाको भन्तेकै हातबाट पनि गर्नुपर्छ भनेर बेलुका पनि फेरि अलिकति विमोचन गर्नको लागि छुट्टै किताबहरू पनि ल्याउनु भएको रहेछ उहाँले विमोचन गराउनुको निमित्त भनेर। त्यसरी त्यो किताब पनि विमोचन भयो है। त्रिरत्न वन्दना त हाम्रो प्रभा कंसाकार उपासिकाले धर्मदानको रूपमा सबैलाई चाहिँ उहाँले चाहिँ अब भन्ते गुरुमाहरूलाई त दान गर्नुभयो र अरू उपासक उपासिकाहरूलाई पनि हल्का उहाँले चाहिँ धर्मदानको रूपमा दान गर्नुभएको छ। यता पनि अब किताबहरू थुप्रै राखेका छन् हैन। त्यस्तै गरी हाम्रो शान्ता उपासिकाको चाहिँ यो 150 रुपियाँ जाने किताब रहेछ, यो चाहिँ मूल्य राख्नु भएको रहेछ उहाँले। अनि त्यो मूल्य चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यसको मूल्य तपाईँहरूले चाहिँ किन्नुभयो भने त्यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि सहयोग हुन जाने त्यसको मूल्य चाहिँ त्यो हिसाबले पनि एक किसिमले त्रिबोधि ध्यान केन्द्रको लागि चाहिँ सहयोग नै हुन्छ। हिजो पनि जतिले चाहिँ त्यो पुस्तकहरू किन्नुभयो उहाँहरूले पुस्तक पनि प्राप्त गर्नुभयो र त्यो पुस्तकको जुन रकम छ 100-150 रुपियाँ जति छ त्यो पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि त्यो चाहिँ सहयोग हुन जान्छ। त्यहाँबाट पनि धेरै पुण्य लाभ हुन्छ फेरि होइन। अब यसो कुरा गर्दाखेरि अब धर्मदान भन्दा पनि अब त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई पनि सहयोग हुने किसिमले भनेर चाहिँ होइन, त्यसो हिसाबले पनि राम्रै कुरा हो। भन्तेले त पहिला नै एउटा चाहिँ विचार त गरेकै थिएँ होइन। तपाईँको चाहिँ अब भन्तेको पनि किताबहरू मोटो मोटो छ अलिकति, तपाईँको चाहिँ भन्तेको चाहिँ दुर्लभ जीवन छ होइन, त्यसपछि आमा बुवाको आशीर्वाद छ किताबहरू नि, अनि त्यसपछि त्रिलक्षण छ, तपाईँको चतुरार्य सत्य किताबहरू थुप्रै छ होइन। अब तपाईँको चाहिँ कविताकै सङ्ग्रह हाम्रो आदास दर्पण भनेर चाहिँ 2 नम्बर होइन, दोस्रो भागको रूपमा पनि हामीले चाहिँ अब निकाल्नुपर्छ। अब त्यति बेला नै भन्तेले सोचिसकेको, अब चाहिँ जति पनि किताबहरू निकालिन्छ पहिला त भन्तेले पनि धर्मदान नै गर्ने हो, अनि त्यसपछि चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको हुनाले चाहिँ अब त्यसलाई पनि अलिकति सहयोग हुन जाने भनेर अब भन्तेले पनि एउटा सक्ने सक्ने लाग्यो। अब हुन त अब देशना नगर्ने भएको भए त किताबहरू धेरै निस्किसक्यो होला। अब भन्तेको त देशनामै हामीले समय दिइरहेको भएको हुनाले चाहिँ अब देशनाको लागि समय दिनु पर्यो। अब त्यसपछि तपाईँको देशना गर्नु भन्नेको त्यति सजिलो छैन, तपाईँको साँच्चैकै भन्ने हो भने है। अब भन्दाखेरि तपाईँले चाहिँ भन्तेले आफूले गरिरहेको भएर होला कि भन्ने तपाईँलाई लाग्न पनि सक्ला।
तर वास्तवमा देशना गर्नको लागि पनि अब चाहिन्छ, मेहनत धेरै चाहिन्छ तपाईँको चाहिँ, हैन? अध्ययन चाहियो तपाईँको चाहिँ। बेला बेखतमा हामीले त थुप्रै अब भन्टेको पनि फुर्सद भयो भने अरू आफ्नै धर्म देशनाहरू कति सुन्नु छ, सुन्छु भन्ते पनि, हैन? अब कति किताबहरू पढ्छु, नयाँ पुस्तकहरू निस्किने बित्तिकै त्यो पुस्तकमा के छ भन्ने कुरा खोजनीति गर्छु, हैन? देशना गर्नेहरूको आफ्नै किसिमको चाहिँ व्यस्तता हुन्छ, हैन? अब भन्टेको चाहिँ अब त्यो भाषा अनुवाद गर्ने भन्दा पनि आफ्नै सोच विचारले चाहिँ किताबहरू निकाल्ने। अस्ति हाम्रो एउटा चाहिँ त्रिरत्न वन्दना किताब निकाल्दाखेरि प्रेस हाम्रो चाहिँ आइडियल प्रेस छ हाम्रो विनोद, हैन, उपासक। अब भन्तेले त किताबै निकाल्नु परेन नि, तपाईँको युट्युबमा जाने, सबैले देशना सुन्ने नि। तपाईँको एउटा एउटा देशना एउटा एउटा किताब बन्छ भनेपछि तपाईँको 2000 किताब त निस्किसक्यो नि भनेर ख्याल गरेर जानुभएको थियो। अब हुन पनि एउटा एउटा देशनाको एउटा एउटा किताब निकाल्न सकिन्छ तपाईँको, त्यहाँबाट त 2000 किताब त निस्क्यो होला, हैन? अब पहिला पहिला त 2-3 घन्टा देशना गर्ने, त्यहाँबाट थुप्रो किताब निस्क्यो होला नि त, हैन? अब भन्तेको त तपाईँको चाहिँ युट्युबमा चाहिँ त्यस्तै गरेर 2400-2500 त भयो देशनाहरू, त्यो भिडियोहरूदेखि विभिन्न कुराहरू। अब त्यसैले चाहिँ देशनाको लागि चाहिँ समय छुट्याएको भएको हुनाले चाहिँ किताबहरू धेरै निकाल्न सकिरहेको छैन। अब भन्तेको पनि अब निकालेर पछि चाहिँ अब अर्को वर्ष चाहिँ हामी किताबहरू निकालेर त्यो पनि हाम्रो ध्यान केन्द्रको लागि सहयोग हुने किसिमले अलिकति मूल्य बढिराख्नु पर्ला कि के हो है। अनि चाहिँ अब धर्म तपाईँको चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ हलमा गएर, हैन, कुनै ठाउँमा रमाइलो गरेर, पार्कमा गएर हामीले चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा बस्दाखेरि हामी कति रुपियाँ हामी चाहिँ पैसा खर्च गर्न सक्छ नि त त्यति घन्टाको लागि, हैन? अब एउटा किताबलाई तपाईँले, कोही कोही मान्छेहरूले किताब किन्न अलिकति गाह्रो मान्छ तपाईँको। यो किताबमा चाहिँ तपाईँको जिन्दगीभरको लागि चाहिँ जीवन सुधार्ने ज्ञानहरू हुन्छ। त्यो किताबहरू चाहिँ तपाईँले चाहिँ पैसै तिर्नु परे पनि तपाईँलाई चाहिँ त्यस्तो तपाईँ घाटा नाफाको कुरा गर्ने हो भने पनि त्यहाँबाट घाटा त के पनि छैन। हाम्रा विद्वानहरूले पनि भनेको छन् नि, तपाईँको पुरानो कोट लगाउनु तर नयाँ किताब किन्नु भनेर। किनभने किताब भनेको चाहिँ ज्ञान हो क्या तपाईँको चाहिँ, त्यसमा ज्ञान भरिएको हुन्छ तपाईँको, त्यसले जीवनलाई सुख शान्ति दिने चाहिँ, हैन, खजाना त्यसमा भित्र भरिएको हुन्छ। त्यसैले किताबहरू त पढ्नुपर्छ तपाईँको चाहिँ, हैन? अब यो हाम्रो देशना भनेको पनि तपाईँको 1 घन्टा तपाईँले देशना सुन्दाखेरि वास्तवमा कति तपाईँलाई चाहिँ साँच्चैकै सुख, साँच्चैकै प्रीति, साँच्चैकै आनन्द र ज्ञान, हैन, धर्म कर्म कम घाटा नोक्सानको हिसाबले भन्ने हो भने शारीरिक रूपमा, मानसिक रूपमा तपाईँ धर्म देशना गर्दै सुन्दै बस्नुभयो भने शारीरिक रूपमा पनि तपाईँको चाहिँ चमकहरू, हैन, तपाईँको शारीरिक अब तपाईँको चाहिँ स्वास्थ्य लाभ हुन्छ। तपाईँको धर्म देशना सुन्दाखेरि तपाईँको मुहार चम्किलो भएर आउँछ तपाईँको, शरीरमा तपाईँको रगतहरू नै राम्रोसँग बग्छ तपाईँको, हैन? धर्मदेशना सुन्यो भने तपाईँको चाहिँ यो ब्लडहरू ब्लक भएकोहरू पनि खुल्न थाल्छ तपाईँको, नसाहरू खुल्न थाल्छ तपाईँको चाहिँ, हैन? अब त्यति मात्र होइन, तपाईँको चाहिँ रोग भएकाहरूले सम्म तपाईँको धर्मदेशना सुनेर प्रीति उत्पन्न गर्न सक्यो भने त भित्रभित्र तपाईँको रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएर आउँछ। ल, शारीरिक रूपमा कति कति तपाईँको चाहिँ औषधि हो नि त। तपाईँले औषधि सेवन गर्नुभयो भने शरीरमा नसा नसामा त्यो रगत, त्यो औषधिहरू फैलिएर रोगहरूसँग चाहिँ युद्ध गर्छ नि त, जित्छ नि त। हो, धर्मदेशना सुन्दै जानुभयो भने पनि तपाईँलाई चाहिँ त्यो औषधिले के काम गर्छ तपाईँको? साँच्चैकै भन्यो धर्मदेशना यस्तो काम गर्छ तपाईँको। तपाईँले त्यो अनुभव गर्नु भएको छ कि छैन? कहिलेकाहीँ हामी धर्मदेशना गर्दाखेरि हाम्रो मुहार कस्तो मजाको भएर आउँछ, तपाईँको शरीर कस्तो मजाले हल्का, शीतल, शान्त, आनन्द, खुसी, प्रीति। तपाईँले त्यो पैसा तिरेर पाउँछ त्यस्ता खुसी, त्यस्ता शीतल, शान्त? पाउँदै पाउँदैन। शारीरिक रूपमा पनि त्यो चाहिँ औषधि हो त, मानसिक रूपमा पनि औषधि हो। तपाईँको मन, तपाईँको मस्तिष्कमा जुन चाहिँ आकुल व्याकुल, शोक, सन्ताप, हैन, दुःख, यस्ता चिजहरू त आगोले त्यो चाहिँ झ्वाइँ पारे जस्तो तपाईँको सबै झ्वाइँ पारिदिन्छ तपाईँको। देशना भनेको त एउटा चाहिँ ओखती हो तपाईँको। देशना तपाईँको चाहिँ यसरी तपाईँ 1 घन्टा यसरी बस्नुभयो भने त्यसरी तपाईँको लागि चाहिँ नजानिदो पाराले तपाईँको शारीरिक रूपमा, मानसिक रूपमा हिलिङ भइरहेको हुन्छ क्या, तपाईँको उपचार भइरहेको हुन्छ तपाईँको। अनि दुःखको सागरमा डुबिरहेको यो शरीर, यो मन, हैन, तपाईँको चाहिँ दुःखबाट मुक्त हुनको निमित्त यो देशनाले तपाईँको चाहिँ हिलिङ भइरहेको हुन्छ क्या तपाईँको।
यति हामीलाई चाहिँ लाभ छ यो देशना सुन्ने। अब किताबहरू पढ्दाखेरि पनि त्यो देशनाहरू पढ्ने त हो नि, हैन, धर्मका कुराहरू मात्रै पढ्ने त हो नि। त्यहाँबाट पनि तपाईँलाई चाहिँ एकदमै मनलाई शरीरलाई चाहिँ त्यसले ठुलो फाइदा गर्छ। लाभ र हानिको कुरा गर्ने भए पनि अझ तपाईँको जीवनमा धर्मका पुस्तकहरू पढ्यो, धर्मदेशना सुन्यो भने अझै तपाईँलाई माथि हैन उच्चतम प्रतिफलको रूपमा पुण्य प्राप्त हुन्छ। पुण्य प्राप्त भइसकेपछि के हुन्छ त? यही जीवनमा सुख शान्ति प्राप्त हुन्छ, हैन, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाबाट बच्न सकिन्छ, सुख शान्ति अभिवृद्धि हुन्छ, उन्नति प्रगति अभिवृद्धि हुन्छ, मनले चिताएका कुराहरू पुरा गर्न सक्छ पुण्यले, हैन। शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, धार्मिक सम्पत्ति अझै वृद्धि गर्न सक्छ पुण्यले। यो जन्ममा मात्र होइन, तपाईँको यो जन्म त हामी सदाको लागि त बस्न सक्दैनौँ, यो संसारमा आएकै जानको लागि हो। भनेपछि जब तपाईँ जानुहुन्छ नि, यो संसारिक विषयवस्तुहरू सबै छोडेर जाने हो, तर पुण्य एउटा तपाईँको साथमा लिएर जाने हो। किन त भन्दाखेरि त्यो पुण्य भनेको तपाईँको कर्मले प्राप्त भएको कारणले गर्दाखेरि कर्म नै तपाईँको गति हो। भनेपछि अर्को जुन गतिमा तपाईँ जन्म लिने हो त्यो पनि पुण्यले प्राप्त गर्छ क्या। तपाईँको चाहिँ सुगति प्राप्त गर्नु पर्यो, किन? सुख प्राप्तिको लागि, धर्म कर्म गर्ने अवसर प्राप्तिको लागि, हैन, सत्मार्गमा हिँड्नको लागि, सत्कर्म गर्नको निमित्त पनि सही ठाउँमा जन्म लिनुपर्छ, सही गति प्राप्त गर्नुपर्छ तपाईँको। अब हामी मनुष्य जन्म लिइरहेका छौँ, कम्ताको सुगति हो यो। देवताहरू पनि मनुष्य भएर जन्म लिन पाऊँ भनेर उनीहरू हात जोडेर प्रार्थना गरिरहेको हुन्छ बिचरा। अब उनीहरूको आयु लामो हुन्छ, कल्पौँसम्म त्यहाँ बस्नुपर्छ, हैन। कोही चाहिँ सबभन्दा कम आयु नै तपाईँको चाहिँ 500 वर्ष, देवताहरूको देवलोकको 500 वर्ष, उहाँहरूको एक दिन त हाम्रो जुग एउटा चाहिँ युग बित्छ तपाईँको एक दिनको। अनि हाम्रो हिसाबले त कति हजारौँ हजारौँ लाखौँ लाख कल्पौँ कल्पौँ हुन्छ उनीहरूको। बिचरा उनीहरू चाहिँ प्रार्थना गरेर बसे पनि त्यत्रो वर्ष कुर्नुपर्छ तपाईँको चाहिँ। फेरि मनुष्य जन्म लिने नै भए पनि त्यो देवताले त्यत्रो वर्ष कुरेपछि मात्र मनुष्य जन्म लिन पाउँछ तपाईँ। हेर्नुहोस् त, हामीले त त्यस्तो हो जन्म त हामीले प्राप्त गरिसक्यौँ त। यो जन्ममा तपाईँको पुण्य गर्ने अवसर त कति कति दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, धर्मदेशना गर्ने, सत्सङ्ग गर्ने, हैन, आफ्नो दुःखलाई निवारण गर्ने, मार्ग प्रशस्त गर्ने, सत्कर्म गर्ने, हैन, तपाईँको चाहिँ सधर्म श्रवण, कति कति तपाईँको चाहिँ पुण्य गर्ने त कति कति छ तपाईँको। अर्को लोकमा छैन तपाईँको यसरी पुण्य गर्ने। देवलोकमा सम्म पनि छैन। देवताहरू पनि म अब अर्को जन्म चाहिँ म मनुष्य भएर जन्म लिनु पाऊँ भनेर उनीहरूले आफूले के पुण्य गर्यो भने, गरेको छौ भने, सम्झ्यो भने त्यो पुण्यको आनुभावले म अब मनुष्य भएर जन्म लिन पाऊँ भनेर देवताहरूले प्रार्थना गर्छ तपाईँको चाहिँ। देवताहरूले अब हामीलाई देवता देवलोकमा गयो भने सुख हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर सुनायो होला। अब हामीलाई देवता हुन मन लागेछ, देवता हुन मन लागेछ। देवलोकमा मात्रै सुख हुने हो र भनेको होइन र, त्यो त कर्मले हुने हो नि त। तपाईँको देवलोकमा गएर मात्र पनि सुख, त्यहाँ गएर पनि दुःख पाउन सक्छ तपाईँको। अब यस्तै हो हाम्रो जस्तो अब वृद्ध नहुने, यस्तो खान नपाउने, यस्तो उस्तो होइन। अब देवलोकमा पनि देवताहरू कति प्रभावशाली छन्, कति प्रभावशाली नभएकाहरू पनि छन्। त्यहाँ देवलोकमा गएर मात्रै सुख पाइन्छ भन्ने कुरा पनि यो भ्रमै हो तपाईँको चाहिँ। त्यहाँ पनि दुःख हुन सक्छ। अरे त्यहाँ पनि तपाईँको चाहिँ यो राग द्वेष मोह रूपी दृष्टि होइन, तपाईँको चाहिँ यो मानहरू छन् भनेपछि जसरी हाम्रो यो मनुष्य लोकमा लोभ द्वेष मोह मान दृष्टि बढी वृद्धि भयो भने यहाँ पनि हामीले दुःख भयो जस्तो देवलोकमा पनि त्यस्तै दुःख त भइहाल्छ नि तपाईँको। मुख्य सुख भनेको लोभ द्वेष मोह मान दृष्टि तपाईँको निर्मूल भयो भने यो तृष्णा र अविद्या निर्मूल हुन्छ अनि दुःखबाट मुक्त हुन्छ। यो नभएसम्म त जतासुकै जन्म लिए पनि दुःखै छ। त्यसैले देवलोकमा जन्म लिने बित्तिकै लोभ हट्यो त, द्वेष हट्यो त, मोह हट्यो त, मान हट्यो त, दृष्टि हट्यो त, हट्यो भने त्यहाँ पनि सुख।
हट्यो भने त यहाँ पनि सुख नि, अनि देवलोकमै जन्म लिनुपर्छ भन्ने त छैन। त्यो लोभ द्वेष मोह मान दृष्टि हटायो भने त मनुष्य जन्ममै सुख। अझ त्यहाँ पुण्य गर्न पाउँदैन, यहाँ त पुण्य गर्न पाउँछ। आहा कति राम्रो हैन। त्यसैले मनुष्य जीवन भनेको श्रेष्ठ जीवन हो। 31वटा भुवन मध्येमा श्रेष्ठ जीवन भनेको मनुष्य जीवन। त्यसैले यही श्रेष्ठ लोकमा, यो श्रेष्ठ गति भन्छ यसलाई, यही श्रेष्ठ गतिमा मात्रै यो त्रिलोक उद्धार गर्ने सम्यक सम्बुद्धहरूको प्रादुर्भाव हुन्छ, अर्कोमा प्रादुर्भाव हुँदैन। तपाईँको देवताहरूमा पनि त्यो सामर्थ्य छैन कि उनीहरूले देवलोकमा बुद्धत्व प्राप्त गर्न सकोस्, सक्दैन। 6वटा देवलोकहरू छन्, त्यहाँ देवताहरूले जति सुकै प्रयास गरे पनि, तपाईँको छोहे चोली गरे पनि उनीहरूले चाहिँ तपाईँको बुद्धत्व प्राप्त गर्न सक्दैन देवलोकमा। ब्रह्मलोकमा हैन, ब्रह्मलोकका ब्रह्माजीहरूले, महाब्रह्माहरूले पनि तपाईँको चाहिँ जतिसुकै प्रयास गरे पनि त्यहाँ चाहिँ तपाईँको बुद्धत्व सम्यक सम्बुद्ध हुन सक्ने त्यो भूमि नै होइन क्या। तपाईँको सम्यक सम्बुद्ध हुने भूमि भनेको त मनुष्य भूमि हो। त्यसैले हामी त्यस्तो भूमिमा हामीले जन्म लिन पाएका छौँ। अझ हाम्रो भाग्य त कस्तो छ भने नि उपासक उपासिका, भगवान बुद्ध जन्मनु भएको यो नेपाल राष्ट्रमा हामी जन्म लिन पाएका छौँ। अरे बाप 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 बाप, कति हो कति हो गर्वका कुराहरू त भनिसाध्य छैन। तैपनि हामी मट तले के भन्छ, मट क्वे खिउँ भने जस्तो के, भगवान बुद्ध जन्मनु भएको यो देशका हामी सौभाग्य हैन शाली व्यक्तिहरू चाहिँ भगवान बुद्धको ज्ञानको ज्योतिबाट वञ्चित भएर बस्नु पर्नुको हो, यो दुर्भाग्य होइन त। त्यसैले चाहिँ आँखा खोल्नुपर्छ उपासक उपासिका। संसारले भगवान बुद्धको ज्ञानलाई लिएर आफ्नो जीवनलाई झलमल्ल पारिसक्यो, अरूले चाहिँ भगवान बुद्धको ज्ञान लिएर झलमल्ल, अनि भगवान बुद्धकै देशमा जन्मिएको मान्छेहरू चाहिँ अलमल्ल। यस्तो पनि हो। यो धर्म त्यो धर्म, यो सम्प्रदाय त्यो सम्प्रदाय, हामी त सिधा तपाईँको निर्वाणको शिक्षा हैन, शिक्षाको मुहान, शान्तिको मुहान भएको देशमा पनि हामी अलमल्ल। त्यही ज्ञानलाई मान्छेहरूले पिएर, त्यही ज्ञानका ज्योतिहरू आफ्नो देशमा बालेर देश संसार जीवन झलमल्ल पारिसक्यो। अहिलेसम्म हामी अलमल्ल अलमल्ल, अरू देशहरू झलमल्ल। भगवान बुद्धकै शिक्षाले उनीहरू झलमल भएको, भगवान बुद्धकै शिक्षाले उनीहरूको जीवन झलमल भएको, भगवान बुद्धको शिक्षा नभएर नेपालीहरूमा अलमल भएको तपाईँ। त्यसैले नेपालका राष्ट्रका तपाईँको चाहिँ शासक वर्गहरूदेखि लिएर कर्मचारी जति पनि छन्, यो किसान मनुष्य जति पनि छन्, ओडामा बसेकाहरूदेखि लिएर व्यवसाय गर्नेहरूदेखि लिएर सबैले तपाईँको चाहिँ भगवान बुद्धको चाहिँ पञ्चशीलको आधारमा, उहाँको चाहिँ धर्म विनयको आधारमा, उहाँको अनुशासनको आधार, उहाँको शिक्षाको आधार, उहाँको मार्गको अनुसार, उहाँको हैन देशनाको आधारमा हिँड्ने हो भने त कोही पनि अलमल हुँदैन। हाम्रो जीवन पनि तत्काल झलमल हुन्छ हैन। अब नेपालमा शासकहरूमा यो पनि आँट छैन कि नेपालमा भगवान बुद्ध जन्मेको देशमा बौद्ध राष्ट्र गरौँ भनेर पनि आँट त गर्न सकेन हैन। अब सुन्दाखेरि धर्म निरपेक्ष निरपेक्ष भन्छन् हैन, धर्मनिरपेक्ष आयो भनेर सबै मान्छेहरू, वास्तवमा त बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्छु म त नेपाललाई। भगवान बुद्धको शिक्षामा सबै धर्मलाई चाहिँ आदर गरेको छ, सबै धर्मलाई सम्मान गरेको छ, सारा देवताहरूलाई पनि तपाईँको चाहिँ पुण्यानुमोदन गरेर तपाईँको चाहिँ उनीहरूलाई पनि त गौरव राखेको छ नि त। अमनुष्यहरू भूत प्रेत पिशाच यक्ष गन्धर्व किन्दर्व नाग गरुडहरूलाई सम्म पनि तपाईँको पुण्य अनुमोदन गर्छन्। सकल प्राणी मात्रहरूलाई यो त्यो भनेर यो धर्मको मान्छे त्यो धर्मको मान्छे यस्तो मान्छे ठुलो मान्छे सानो मान्छे छैन नि, सकल प्राणी मात्रहरूलाई तपाईँको किरा फट्याङ्ग्रादेखि लिएर ठुल्ठुला प्राणीहरूको लागि पनि एकै दर्जामा राखेर यस्तो समानता भएको धर्मलाई तपाईँले चाहिँ घोषणा गरिदिनुहोस् न यो नेपाललाई त बौद्ध राष्ट्र भनेर, सबैको समानताको लागि, सबैको सुख र शान्तिको लागि, सबैको हितको लागि, सबैको अधिकार सुनिश्चितको लागि, सबैलाई स्वतन्त्रताको लागि साँच्चैकै हो भने भगवान बुद्धको शिक्षामा त्यो सब चिजहरू छन्। त्यसैले बौद्ध राष्ट्र घोषणा गर्यो भने सबै चिज प्राप्त हुन्छ। तपाईँ अहिले धर्मनिरपेक्ष घोषणा गरेर के भयो, के कोही के पायो?
हेर्दाखेरि सबैलाई अधिकार दिएको जस्तो मात्र हुन्छ। भगवान बुद्धको शिक्षाले सबैलाई अधिकार दिन्छ, तपाईँको समानता दिन्छ, तपाईँको चाहिँ स्वतन्त्रता दिन्छ तपाईँको चाहिँ। त्यसैले बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ नेपाललाई त, होइन? अनि धर्मनिरपेक्ष राष्ट्रमा एउटा भिक्षुले त बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ भनेर तपाईँले भन्नुहोला। अब भने भन्नुहोस्, तपाईँको शासकको सम्पर्क छ त्यसलाई एउटा विमल भन्तेले देशना गर्नुहुन्थ्यो, नेपाललाई त बौद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्छ त भनेर भन्नु भयो भनेर सुनाइदिनुहोस् तपाईँ, होइन? तपाईँको म्यानमार बर्मा देश तपाईँको बौद्ध राष्ट्र, थाइल्यान्ड बौद्ध राष्ट्र, श्रीलङ्का बौद्ध राष्ट्र तपाईँको चाहिँ। जबकि उहाँहरूले चाहिँ नेपालमा जन्मिनु भएको हाम्रो चाहिँ गौतम बुद्धको शिक्षालाई लिएर उहाँले आफ्नो संसार झलमल्ल पारिसक्यो, हामी मात्र अलमल्ल क्या। अनि उहाँले चाहिँ आफ्नो देशमा जन्मिएको हो, भगवान बुद्ध नभए पनि यो धर्म भनेको त त्रिलोक उद्धार गर्ने धर्म हो, यो देशको त्यो देशको भनेर नि होइन, यो त संसारको लागि उद्धार गर्ने धर्म। हामीले यसलाई अपनाएर हाम्रो देशलाई चाहिँ बौद्ध राष्ट्र घोषणा गर्ने भनेर गरे त उनीहरूले। आज देशहरू कहाँबाट कहाँ पुगिसके। अनि हामी भगवान बुद्ध जन्मिएको देशको हो, हामी चाहिँ अलमल्ल क्या, यो धर्म कि त्यो धर्म कि, यो पनि होइन त्यो पनि होइन भनेर बस्छ। तपाईँको चाहिँ बुद्ध धर्म भनेको चाहिँ हाम्रो नेपालको राष्ट्रिय धर्म हो। ल तपाईँको एउटा भिक्षुले त्यस्तो भन्यो भनेर तपाईँले सुनाइदिनुहोस् तपाईँको शासकवर्गहरूले। नेपालको सबै राष्ट्रिय चिजहरू छन्, राष्ट्रिय गान, राष्ट्रिय झन्डा, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय के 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 छ। राष्ट्रिय धर्म भनेको के हो भन्यो भने बुद्ध धर्म भनेको राष्ट्रिय धर्म हो भनेको। किन भन्दाखेरि हाम्रो यो राष्ट्रमा भगवान बुद्ध जन्मिएको हो नि त, संसार उद्धारको लागि भगवान बुद्ध यो राष्ट्रमा जन्मिएको हो नि त। उहाँले दिनुभएको शिक्षा, अनुशासन, निर्देशन भनेकै उहाँको धर्म हो नि त। अनि राष्ट्रको कुनै धर्म हुँदैन भन्छ होइन, भन्न त भन्छ, यसो हेर्दाखेरि हो कि क्या हो भन्ने जस्तो पनि हो। म चाहिँ ठाउँमा पुगेको भए त म त राष्ट्रिय धर्म पनि घोषणा गरिदिन्छु म त। किन भन्दाखेरि यो राष्ट्रिय धर्म भनेर भन्दाखेरि भगवान बुद्धको धर्म भनेको चाहिँ अरू धर्मले जस्तो यो व्याख्या गरेको धर्म होइन नि। उहाँको धर्म भनेकै तपाईँको कुशल मङ्गल पुण्य जय हित हुने जति पनि कर्महरूलाई धारण गर्नेलाई धर्म भनिएको हो नि त। अब तपाईँहरूलाई यसो भन्यो भने अरूले धर्म भन्ने र भगवान बुद्धको धर्म भन्ने शब्दमा धेरै अन्तर छ नि। तपाईँ राम्रोसँग बुझ्नुभयो भने भगवान बुद्धले भन्नुभएको धर्म भन्यो भने त हरेक जीवनलाई जिउनको निमित्त नभई नहुने, जस्तै श्वास, अन्न पानी होइन, भगवान बुद्धको शिक्षा पनि त्यस्तै श्वास र अन्न पानी जस्तै हो, सबलाई चाहिन्छ। तपाईँको चाहिँ जति पनि यो संसारमा धर्महरू भनेर चाहिँ जुन सम्प्रदायहरू छन् उहाँहरूलाई पनि त हावा चाहिन्छ, खाना चाहिन्छ भने जस्तो भगवान बुद्धको शिक्षा पनि सबैलाई त्यत्तिकै चाहिन्छ। त्यस्तो धर्म हो के अर्को जस्तो हामीले कुनै कुनै व्यक्तिहरूले धर्मलाई जानेको जस्तो धर्म होइन हो। यस्तो धर्ममा हामीले चाहिँ आफ्नो कर्म शुद्धिको लागि, पुण्य सञ्चितको लागि, दुःख मुक्तिको लागि अवसरहरू हामीलाई कति जुरिरहेको हुन्छ यो जीवनमा होइन। अहिले हाम्रो कठिन मास चलिरहेको सन्दर्भमा हामीलाई चाहिँ कठिन चीवर दान गर्ने अवसरहरू जुरिरहेको छ, अनि कठिन चीवर दानलाई साधु अनुमोदन गर्ने अवसरहरू जुरिएको छ होइन। त्यसैले उपासक उपासिकाहरू, हिजो मात्रै हाम्रो श्री सिद्धि मङ्गल बुद्ध विहारमा कठिन चीवर दान गरेर धेरै पुण्यहरू सम्पादन भयो। भिक्षुगणहरू, अनागारिका, उपासक उपासिकाहरू पनि हामीले सोचे भन्दा पनि अझै बढी सहभागी। अब भन्दैले त 150 बढी भयो भने 150 पनि हुन पनि सक्छ, नहुन पनि सक्छ भनेको बढी नै भयो होइन। त्यो हिसाबले चाहिँ खुसी नै लाग्छ होइन। उपासक उपासिकाहरूको पनि हामीले चाहिँ बढी मात्रामा भयो भने चाहिँ 2000 जति होलान् कि भन्ने सोचेको, तपाईँको चाहिँ 2000 भन्दा पनि नाग्यो तपाईँको चाहिँ। अब 2200 त तपाईँको 2200 भन्दा 2500 को हाराहारीमा छ अरे। ल ठाउँ पाइला टेक्ने ठाउँ नभएको कति मान्छेहरू त होइन जलपान गरेर फर्के पनि अब सकिँदैन, थाहा हुने मान्छेलाई थाहा छ नि, पहिला पहिला आइरहेको मान्छेहरूलाई थाहा छ। अब ल यो पालि चाहिँ अब नयाँहरूलाई पनि चान्स दिनु पर्यो भनेर होलान् होइन।
यसरी चाहिँ उपासक उपासिकाहरू त्यो हिसाबले चाहिँ दाताहरूको तर्फबाट पनि थुप्रै सहभागिता थियो, भन्तेहरू गुरुमाहरूको तर्फबाट पनि थुप्रै सहभागिता थियो, साह्रै राम्रो भयो हैन। अब यसलाई चाहिँ व्यवस्थापन गर्न अलिकति तपाईँको चाहिँ गाह्रो त गाह्रो नै हुन्छ, तैपनि त्यत्रो मान्छेहरूलाई चाहिँ अब सबैले हाम्रो चाहिँ एउटा अनुरोधलाई स्वीकार्नु भएर कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा अझ हाम्रो त्रिबोधि जुम पुचःबाट पनि एकदमै ठुलो हृदय राखेर उहाँहरूले पनि एकदम आफ्नो हैन हिसाबले चाहिँ कर्तव्यहरू निभाउनु पर्ने जति पनि छन् ती सम्पूर्ण कर्तव्यहरू निभाएर उहाँहरूले पनि ठुलै योगदान गर्नुभयो दाताहरूको तर्फबाट पनि। उहाँ दाताहरूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। अनि हाम्रो चाहिँ अब हिजोको कार्यक्रममा अब भगवानका प्रतिमाहरू दान गर्नेहरू पनि थुप्रै छन् हैन। तपाईँको सानो हिरा उपासिका महापालबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि हाम्रो यो भगवानको प्रतिमा दान गर्नुभएको थियो है। अनि त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ इन्दिरा कंसाकार नै हो है, इन्दिरा कंसाकार उपासकबाट पनि तपाईँको सुनको जलप लागेको तपाईँको चाहिँ 2 फिटको भगवानको प्रतिमा दान गर्नुभएको त्यो पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि नै हो। त्यस्तै गरी हाम्रो मन्जु उपासिकाबाट पनि चैत्यहरू पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि नै हो। अनि त्यसपछि निर्वाण मूर्तिको भगवान पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि, संगीता शाक्य बनेपा, रूपा शाक्य बनेपा पनि भगवानको प्रतिमा दान गर्नुभएको थियो। अनि हाम्रो मन्जु शाक्य उपासिकाले सङ्घनायक भन्तेलाई पनि हैन तपाईँको 1 फुटको भगवान पनि दान गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ हैन। यसरी कार्यक्रमहरू सञ्चालन हुने क्रममा चाहिँ अब विशेषतः भन्तेले नै सञ्चालन गरेको भयो है। देशना चाहिँ हाम्रो बोधिसेन भन्तेबाट सम्पन्न भयो। अनि त्यसपछि चाहिँ हाम्रो पछि यो अष्टपरिष्कारहरू हाम्रो 200 भन्दा पनि बढी छ। अझै केही केही नामहरू चाहिँ यहाँ कलेक्सन गर्ने बाँकी छ। तपाईँको हिजो 200 भन्दा पनि बढी उपासक उपासिकाहरूको सहभागितामा तपाईँको चाहिँ अब ठ्याक्कै अहिले कति छ भन्दा पनि तपाईँको चाहिँ 200 त नागेकै छ होइन, थुप्रै छ। तपाईँको चाहिँ अष्टपरिष्कार दान गर्ने पनि आजसम्मको कठिन मध्येमा सबभन्दा बढी अष्टपरिष्कार दान भएको बिहारमा चाहिँ यो साल नै हो। त्यत्रो उपासक उपासिकाहरू है, विदेशबाट पनि नाम टिपाएर तपाईँको चाहिँ आफू चाहिँ स्वयं उपस्थित हुन नसके पनि तपाईँको चाहिँ नाम टिपाएर कठिन चीवर अष्टपरिष्कार दान गराउनु हुने उपासक उपासिकाहरू सबैलाई धन्यवाद छ है, साधुवाद छ। अब कतिले त 2 जोर, कतिले त कति जोर पनि गर्नुभएको होला, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ होइन। अब कोही उपस्थित हुन सकेन अनि त्यही भएर पनि त त्यसपछि त हाम्रो चाहिँ अब अष्टपरिष्कार पछि दान गरिसकेपछि हाम्रो कठिन चीवर त हाम्रो त्रिबोधि जुम पुचःबाट दान भइहाल्यो। त्यसपछि हाम्रा उपासक उपासिकाहरूले चाहिँ अब यसपालि चाहिँ अत्याधिक रूपमा उपासक उपासिकाहरूको सहभागिता भएको कारणले हुन त हामीले चाहिँ कार्यक्रमहरू 10 बजे नै हामीले दान प्रदान कार्यक्रम सकाएको थियौँ। 11:30 बजेसम्म त हामीले दान गऱ्यौँ, 1-1.5 घन्टासम्म दान गरेर पनि तपाईँको चाहिँ यो दान कार्यक्रम नसकेको हुनाले चाहिँ भोजन पछि पनि हामीले लाइन राखेर दान गराएका थियौँ। तपाईँहरूले पनि देख्नुभयो होला। अब कति उपासक उपासिकाहरूले अब भोजन पछि त माथि भोजन गरिरहेको बेलामा अब यताउता भइरहेको बेलामा दान गर्न नपाएका थुप्रै उपासक उपासिकाहरू छन् होइन। यसो हिसाबले चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ दान गर्ने क्रममा पनि भन्तेहरूको लागि अब 165 जना जति हाम्रो भन्ते गुरुमाहरू हुनुहुन्छ। तपाईँको चाहिँ सालाखाला यहाँ चाहिँ यो समीक्षा गर्दाखेरि चाहिँ एकजना भन्तेकोहरूको लागि रु 6-6 हजारदेखि लिएर 6-6 हजारसम्मको दान प्रदान भयो सबै उपासक उपासिकाहरूकोबाट होइन। अझै बाँकी थियो रे। यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ यसो समीक्षा गर्दाखेरि चाहिँ 9,90,000 जति होइन, भनेपछि दसौँ लाखको त हाम्रो भन्ते गुरुमाहरूलाई यो बिहारमा उपस्थित हुने उपासक उपासिकाहरू पुण्य सञ्चित गर्न पायो नि त होइन। अब उपासक उपासिकाहरूलाई पनि अब व्यवस्थापन गर्नलाई त्यत्तिकै खर्च हुन्छ तपाईँको चाहिँ। हिजो त अब मैले त्यो दाईहरूलाई सोधेको, हाम्रो हिजो मिलाएका दाईहरूलाई पछि उहाँहरूले त अब सोचेको भन्दा पनि बढी मान्छेहरू आएको हुनाले पछि थप्नै पर्ने, हामी त कति किन्न जानु पर्यो नि त भन्थे। ए यसरी किनेर अनि व्यवस्थापन त भयो, राम्रै भयो होइन।
हेर्ने बित्तिकै थाहा पाइसके अब यसपालि चाहिँ अब मान्छेहरू थुप्रै आएको रहेछ भन्ने कुरा थाहा पाएपछि उहाँहरूले चाहिँ हाम्रो चाहिँ त्यो त्यस्तै होला भनेर चाहिँ त्यो तरकारीहरू बढी नै ल्याइरहेको थियो कि तपाईँको चाहिँ के पर्यो भने चाहिँ त्यसरी गर्नुपर्छ भनेर चाहिँ त्यो पनि तपाईँको व्यवस्थापन भयो। तपाईँको 2200 देखि 2500 सम्मको हाराहारीमा, अब म्याक्सिमम 2500, कतिमा तपाईँको 2200 ल त्यत्रो मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूले पनि एकदम तपाईँको माइन्ड लगाउनु पर्छ क्या। यो सानोतिनो होइन नि, होइन? तपाईँको चाहिँ हाम्रो 500 जना मान्छेहरूलाई बोलाएर भोज गर्दाखेरि त तपाईँको कति गाह्रो छ, कति हेर्न अप्ठ्यारो छ। उहाँहरूले त त्यत्रो मान्छेलाई तपाईँको अनुमान गरेर तपाईँको मिलाएर तपाईँको व्यवस्थापन गर्नुपर्छ। त्यसैले चाहिँ भोजन व्यवस्थापन गर्ने हाम्रो चाहिँ बिहारको व्यवस्थापन समितिदेखि लिएर अब हाम्रो चाहिँ यो राजमन दाई भन्छ क्या हामीले चाहिँ, हाम्रै यहाँ बिहारमा बिहारकै उपासक हो, उहाँले चाहिँ त्यस्तै विभिन्न त्यस्तो भोज भतेरहरूमा पनि त्यो जिम्मा लिनुहुन्छ, उहाँले चाहिँ थुप्रै जिम्मा लिनुहुन्छ। अनि यसपालि त उहाँले नै भन्नुभयो, ओहो यसपालि त सबभन्दा बढी भयो बाबा। उहाँले त सबैले थाहा छ, उहाँहरूले त पहिलादेखि बिहारमा यस्तै तपाईँको चाहिँ व्यवस्थापन गरिरहेको भएको कारणले उहाँले तपाईँको चाहिँ ओहो बढीमा तपाईँको चाहिँ 2500 सम्म हुन्छ, घटीमा त 2200 तपाईँको। मैले त हेर्दा हेर्दा उहाँहरूलाई पनि व्यवस्थापन गर्नलाई यसपालि चाहिँ अलिकति कसरतै गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो भन्ने हिजो बेलुकातिर फेरि एकचोटि समीक्षा भयो होइन। त्यो हिसाबले चाहिँ अब भन्ते गुरुमाहरूलाई पनि उपासक उपासिकाहरूबाट थुप्रै दान गर्न पाएको रहेछ, दसौँ लाखको दान त भइहालेको रहेछ। अब त्योभन्दा पनि अब हामीले चाहिँ भन्ते गुरुमाहरूलाई त जहाँ जहाँबाट आउनुभएको त्यहाँ त्यहाँको लागि हामीले चाहिँ अब गाडी भाडा पनि व्यवस्थापन गर्नुपर्छ होइन। अब गाडी भाडा व्यवस्थापन त हाम्रो त्रिबोधि जुन पुच हाम्रो दादाहरूकै होइन पुचकै ऊबाट भएको थुप्रो लाग्छ तपाईँको चाहिँ यो। अनि भन्तेहरूलाई त अब टाढा टाढाबाट आउने, आजकल त तपाईँको चाहिँ पठाउहरू आदि इत्यादिबाट आउने भएको हुनाले अब कतै कतै चाहिँ यो भाडासहित भनेर दान गर्ने हुन्छ होइन। अनि कतिलाई पुग्छ कतिलाई नपुग्छ क्या, त्यसरी चाहिँ खाममा राखेर तपाईँको कहिलेकाहीँ चाहिँ यो गाडी भाडा सहित भने कि त होइन भने धेरै धेरै राखेर दिन सक्नुपर्छ भन्ते गुरुमाहरूलाई पनि। अब त्यसमा गाडी भाडा सहित भनेर लेखे हुन्छ, फेरि गाडी भाडा दिने कुरा भएन। अनि त्यही भएर चाहिँ अब कति भन्तेहरूको लागि चाहिँ हामीले जुन दिएको त्यो गाडी भाडा सहित भनेर उहाँहरूलाई चाहिँ बढी पनि भइरहेको हुन्छ, कतिलाई चाहिँ त्यो नपुग पनि भइरहेको हुन्छ कि। त्यसैले चाहिँ गाडी भाडा चाहिँ अब यो सिद्धिमङ्गल बिहारमा त टाढा टाढादेखि आउनुपर्छ नि त, सहरी तपाईँको रिङ रोडको भित्र पनि नभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले चाहिँ गाडी भाडा भनेर कति उहाँहरूको परेको भनेर हामीले सोधेरै दान गर्न पायो भने अनि उहाँहरूलाई पनि ढुक्क पर्यो नि। धेरै भाडा गएकाहरूले पनि अब धेरै तपाईँको गाडी भाडा यति पर्यो, यात्रा खर्च भन्छ त्यसलाई चाहिँ, त्यसरी लिन पायो नि त। अब थोरै नजिकबाट आएका भन्नेहरूले त थोरै मात्र यात्रा खर्च दिए पनि मिल्यो नि त होइन। त्यो हिसाबले पनि अनि गाडी भाडाको यसो हिसाब गर्ने हो भने त थुप्रै खर्च पनि लाग्छ उपासक उपासिका, र यो कठिन दानको लागि चाहिँ अलिकति खर्च पनि लाग्ने होइन। अब यो पुण्यको कार्य भएको कारणले गर्दाखेरि यही बेलामा तपाईँको पुण्य गर्ने हो होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू चाहिँ अब हिजो चाहिँ हाम्रो अब भन्टेको पनि जन्मदिनको उपलक्ष्यमा यहाँ चाहिँ होइन केक सेक काटेर पनि है सबैलाई खुवाउन पनि पायो, हाम्रा उपासक उपासिकाले खाए पनि होला होइन, मिठो पनि छ होइन, राम्रो पनि भयो। यसरी समग्र रूपमा अलिकति दान गर्दाखेरि चाहिँ हलको साँघुरोपनको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसमा चाहिँ अलिकति घम्साघम्सी हुन्छ क्या, तपाईँको खचटे जस्तो, खचटेको त होइन खचटे जस्तो हुन्छ होइन। तैपनि तपाईँको चाहिँ यस्तो बेलामा अलिकति धैर्य गर्नुपर्छ, सहनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ साँच्चैकै पुण्य गर्न आउनु भएको चाहिँ सार हुन्छ क्या। अब यस्तो हुलमुलमा त अलिकति चाहिँ होइन, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा अन्न जोगाउनु भन्छ नि त होइन। अब हुलमुलमा अब यो पुण्य गर्ने क्षेत्रमा चाहिँ अलि धैर्य गरेर सहेर भए पनि, लाइन बसेर भए पनि, अब हिजो कति लाइनहरू थिए होइन, त्यो हिसाबले चाहिँ अलिकति धैर्यताको परीक्षा पनि हुन्छ क्या तपाईँ यस्तो बेलामा चाहिँ। अब हुलमुली पनि अब कति मान्छेले भन्छ हुलमुलै छैन, हुल कतिले चाहिँ हुलमुल भयो भन्ने मान्छेहरूलाई त जेरो पनि हुँदैन भयो। हुलमुली छैन भने ए कठिनमा त मान्छेहरू छैन भन्छ, हुल भयो भने ए मान्छेहरू त हुल कस्तो हुल भन्छ। अब त्यस्तो त भन्नु भएन नि होइन, त्यो सबै पुण्य गर्न आएको हो नि त।
सबैलाई उसले म त्यहाँ जान्छु, उसले उसलाई त्यहाँ जान्छु भनेर आउँदैन, सबै आउँछन्। कुन बेलामा अब हुल हुन्छ, कुन बेलामा हुल हुँदैन। तर बिहार सिद्धिमङ्गल बिहारमा त तपाईँको सदा त्यसरी नै उपासक उपासिकाहरूको सहभागिता देखेर त मलाई त हुलमुल भयो भने मलाई त खुसी लाग्छ तपाईँको चाहिँ। अब एक डेढ घन्टा सहने नै हो तपाईँको, धेरै दिनभर त्यस्तै हुलमा बसेर तपाईँको चाहिँ उ गर्नुपर्ने पनि होइन, घम्साघम्सी दिनभर गर्नुपर्ने होइन। त्यस्तो हुल भएन भने त फेरि होइन अलिकति रमाइलो पनि हुँदैन, अलिकति प्रीति भन्दैलाई त त्यस्तो देख्यो भने त प्रीति नै उत्पन्न हुन्छ। आहा, सबैले तपाईँको चाहिँ पुण्य गर्न आएछ होइन, सबैले मङ्गल गर्न आएछ, कल्याण गर्न आएछ, सबैको हित भयो नि त होइन। हुलमुल त चाहियो। अब त्यो श्रद्धाको होइन हुलमुल हो नि त, त्यो त धर्मको हुलमुल हो नि त, त्यो त झगडाको, त्यो नाना थरीको कार्यको लागि होइन, त्यो त पुण्य गर्ने, श्रद्धा व्यक्त गर्ने, दान गर्ने होइन, धर्म देशना गर्ने जमात त हो, हुल त हो, राम्रै हुन्छ नि त। अब ठाउँको हिसाबले चाहिँ अलिकति बोलाउनु पर्ने हो। अब हामीले बोलाएको अनुसार यतिजना मात्रै भनेर त कसरी टोक्ने होइन र। श्रद्धाले आउँछन् भने अलिकति मिलाएर तपाईँको चाहिँ धैर्य गरेर अलिकति सहेर होइन हामी चाहिँ बस्ने। हिजो पनि उपासक उपासिकाहरू त्यसरी नै बस्नुभएको देखेर चाहिँ खुसी लाग्यो होइन। सुरुमा अब दान गर्दाखेरि चाहिँ अब त्यो लाइन चाहिँ अब लामो तपाईँको त्यस्तो हिसाबले गर्ने हो भने त एकचोटि टुडीखेलमै गर्नु पर्ला कि क्या हो, एकजना भिक्षुलाई टुडीखेलमा वर्षावास राखेर होइन। अब वर्षावास नबसेको ठाउँमा त फेरि त्यसरी कठिन दान पनि गर्नु भएन, नत्र भने त त्यसरी टुडीखेलमा पनि गरे पनि हुन्थ्यो होइन। अब बिहार बिहारमा त बस्नु पर्यो। अब हिजो पनि हाम्रा उपासक उपासिकाहरूले धैर्यता नै राख्नु भएको देखिन्छ होइन। अब कतिले त अब खुट्टामा कुल्च्यो होला, कतिको जुत्ता कुल्च्यो होला, तपाईँको नयाँ नयाँ जुत्ताहरू सबै पुरानो भयो। भन्तेले चलाख भएर पुरानो जुत्ता लगाएर आएको नि त हिजो। किन भन्दाखेरि भन्तेलाई थाहा छ त्यहाँ चाहिँ जुत्ता फुकाल्ने ठाउँमा त नयाँ जुत्ता लगाएर आउने मान्छेहरूको त देशना सुनेर आइसकेपछि त त्यो जुत्ता पुरानो भइसकेको हुन्छ। ए सबैले कुल्चेर त्यो त पुरानो, अनि आफ्नो नयाँ जुत्ताहरू खोजिरहेको हुन्छ। अब नयाँ जुत्ता त अघिसम्मको नयाँ जुत्ता नि, अब सबैले कुल्चिसकेर पुरानो जुत्ता खोज्नु पर्ने, ए आफ्नो नयाँ जुत्ता खोज्न थालेर यताउता भएर त्यहाँ त बाबा कहिलेकाहीँ त त्यसको जुत्ता नभेटेर हैरान छ। त्यसैले चाहिँ भन्तेले चाहिँ त्यो कठिनको दिनमा चाहिँ नयाँ जुत्ता लाउँदैन भन्दैन, तपाईँको पुरानै जुत्ता लाउने, त्यहाँ चाहिँ कुल्चे कुल्चो छैन, त्यो त्यागेर बस्नु सक्नुपर्छ क्या होइन। अब अरू अरू उपासकलाई त ल मेरो जुत्तामा कतिले त यम्या झिगु जुत्ता झिगु लकाले न्हुयाटो का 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 फोहोर जुल भन्छ। अब के गर्ने त, कसलाई रोक्ने, कसरी थाहा पाउँछ? आफ्नो आफ्नो जुत्ताको सुरक्षा आफूले गर्नुपर्छ। तपाईँको चाहिँ सबैले सबैको चाहिँ त्यहाँ सुरक्षा गरेर बस्न सक्दैन त्यहाँ होइन। अब कहाँनिर राखेको, कसरी राखेको त्यो पनि आफूले थाहा पाइराख्नुपर्छ जुत्ता। कोही उपासक ऊ त्यहाँ ढोकामा जुत्ता खोलेर आएर यता खोज्न आइरहेको हुन्छ, अब बिर्स्यो होला कतिको त होइन, त्यो आफ्नो चाहिँ बिर्सिने रोग पनि होला नि कसैको होइन। त्यो हिसाबले चाहिँ जो समग्रमा तपाईँको चाहिँ उपासक उपासिकाहरूले चाहिँ हिजो त्यत्रो मान्छे भएर पनि तपाईँको धैर्य राख्नुभयो होइन, सहनुभयो होइन। त्यसरी चाहिँ भन्तेहरूलाई चाहिँ हामीले श्रद्धा राखेर दान गर्नुपर्छ होइन, देशना सुन्नुपर्छ, कठिन चीवरलाई अनुमोदन गर्नुपर्छ, अष्टपरिष्कार हामीले दान गरेका छौँ त्यो पनि दान गर्नुपर्छ भनेर आखिरमा श्रद्धा आस्था गौरव राखेर जे होस् चाहिँ कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहुने तपाईँहरू सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। र विशेषतः अब भिक्षु सङ्घलाई धेरै धेरै साधुवाद छ। अब अनागारिका निमन्त्रणा गरे अनुसार अनागारिका अय्याहरू पनि उपस्थित हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र दाताहरूको लागि पनि धेरै धेरै साधुवाद छ होइन। अब दाताहरूले दान गरेरै त यो सबै सम्पन्न भएको हो होइन। अब हाम्रो त्रिबोधि जुम पुचबाट जति पनि यो चाहिँ आर्थिक जुन बेहोर्नु पर्ने हो उहाँहरूले तपाईँको चाहिँ भोजनको लागि, जलपानको लागि होइन, त्यसरी तपाईँको भन्तेहरूको विभिन्न यो सङ्घ कार्यको लागि, अनि त्यसपछि तपाईँको यो भन्तेहरू जहाँ जहाँबाट आउनुभएको उहाँहरूलाई चाहिँ यात्रा खर्चदेखिको लागि होइन। अब कति भन्तेहरूलाई बोरिसेन भन्तेलाई बनेपाबाट राहुल भन्ते, उहाँको अर्को एउटा भन्ते बेदङ्कर भन्ते, थुप्रै भन्तेहरू बनेपादेखि आउनुभएको छ होइन, तपाईँको टोखादेखि आउनुभएको छ। अनि त्यसपछि तपाईँको चाहिँ यो पनौतीबाट होइन, तपाईँको थुप्रै अब पाटनको अब तपाईँको चाहिँ यो काठमाडौँको हो, त्यस्तो त हुने नै भयो। त्यसपछि तपाईँको चाहिँ थाइल्यान्डबाट पनि भिक्षु होइन थावर भन्ते पनि आउनुभएको, बर्मा देशबाट तपाईँको चाहिँ भन्तेहरू आउनुभएको छ होइन। हिजो मात्रै अलिकति लामा भन्तेहरू पनि आउनुभएको रहेछ होइन। अनि उहाँहरूलाई पनि होइन अब राम्रै भयो होला होइन। त्यसरी हेर्दाखेरि चाहिँ उपासक उपासिकाहरूको साथ सहयोगले चाहिँ अझै धर्मकर्म गर्नेमा चाहिँ हौसला मिलेकै छ हामीलाई चाहिँ होइन। त्यसैले चाहिँ हरेक साल यसरी नै तपाईँहरूको साथ सहयोगले यसरी नै पुण्य सञ्चित गर्न सकौँ होइन। भन्ते गुरुमाहरूको लागि पनि यो चाहिँ एउटा पुण्य साटासाट गर्ने अवसर हो, हाम्रो लागि पनि यो पुण्य गर्ने अवसर पनि हो होइन। त्यो हिसाबले चाहिँ सबैलाई चाहिँ यो एउटा पुण्य अनुमोदन गराएर उहाँहरूको जीवनमा पनि सुख र शान्तिको बीजारोपण गर्ने यो अवसर हो नि त। त्यसैले चाहिँ हिजोको कठिनमा साँच्चैकै भन्ने हो भने अब हाम्रा चाहिँ यो जनप्रतिनिधिहरू पनि उपस्थित भएर र्यालीमासम्म हाम्रो चाहिँ नगरपालिका होइन, हाम्रो चाहिँ महालक्ष्मी नगरपालिका हो, यो चाहिँ महालक्ष्मी नगरपालिकाको हाम्रो उपमेयर हाम्रो लक्ष्मी महर्जन होइन, उहाँ पनि अब र्यालीमै आउनुभयो। यो बागमती प्रदेशको सभासद होइन रामकृष्ण चित्रकार, उहाँ पनि चाहिँ र्यालीमै उपस्थित हुनुभयो। त्यस्तै पनि पूर्व सभासद हाम्रो चाहिँ यो माधव पौडेल पनि यहाँ चाहिँ उपस्थित हुनुभयो, उहाँ पनि र्यालीमै होइन उपस्थित हुनुभएको थियो होइन। अनि पूर्व सभासद हाम्रो नाम ठ्याक्कै आएन अहिले चाहिँ, हाम्रो दाई हुनुहुन्छ, उहाँ त बुद्ध धर्ममा असाध्यै होइन परिवार पहिलादेखि नै उहाँ चाहिँ लाग्नु भएकै हो होइन। त्यसपछि हाम्रो चाहिँ यो सभासदहरू चाहिँ यो रामेश्वर श्रेष्ठ पूर्व यो चाहिँ हाम्रो नगरपालिका मेयर पनि हो, उहाँ चाहिँ अहिले प्रदेशको सभासद हुनुहुन्छ। अनि यो ललितपुर 2 नम्बर क्षेत्रको सभासद हाम्रो प्रेम महर्जन, माननीय प्रेम महर्जन होइन, उहाँ पनि यहाँ उपस्थित हुनुभएको थियो। सबै माननीयहरू पनि अब वडाका सदस्यहरू पनि सबै उपस्थित हुनुभयो। जनप्रतिनिधिहरू यसपालि चाहिँ थुप्रै उपस्थित हुनुभएको देखिन्छ। त्यो हिसाबले पनि खुसी लागेको छ होइन। अरे उहाँहरूले पनि अब यो विहार निर्माणको लागि चाहिँ तपाईँहरूले यो श्री सिद्धिमङ्गल विहार निर्माणको लागि उहाँले चाहिँ यसपालि पनि हाम्रो नगरपालिकाबाट 20 लाख जति उहाँले बजेट छुट्याउनु भएको छ। हाम्रो तल्ला चाहिँ थपिसकेको छु, एक तल्ला चाहिँ भइसकेको छ हाम्रो बिहार पछाडि परेती भवन भनेर निर्माण गरेको, त्यसको लागि पनि अब नगरपालिकाबाट यसपालि चाहिँ अब 20 लाखको मात्रै छ है भन्ने भनेर चाहिँ भन्नु, ल ठिकै छ, अब वर्षको जति सकिन्छ त्यति राख्दा पनि भइहाल्यो नि त भनेर भने होइन। पहिला चाहिँ हाम्रो रामकृष्ण चित्रकारबाट हामीलाई चाहिँ 25 लाख प्राप्त भएको थियो, अहिले चाहिँ 20 लाखको अब तल्ला थप्दै जाने भन्ने हिसाबले त्यसरी चाहिँ अब सबैले यो स्थानलाई चाहिँ अब मैत्री चित्र राखेर साथ सहयोग दिइरहनु भएको छ होइन। यसपालि पनि धेरैभन्दा धेरै उपासक उपासिकाहरूको सहभागिता, भन्तेहरूको सहभागिता, अनागरिकहरूको सहभागिता, उपासक उपासिकाहरू र देश विदेशबाट पनि भन्तेहरू चाहिँ उपस्थित हुनु भएर होइन यो पुण्य कार्यलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त साथ सहयोग दिनुभएको छ। सबैलाई मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास गर्न पनि चाहन्छु। र अर्को कुरा चाहिँ यो हाम्रो ध्यानासन होइन, धर्मासन पनि हाम्रा एउटा चाहिँ हिजो तपाईँले देख्नुभयो होला, यो जन्मदिनको उपलक्ष्यमा भन्तेलाई चाहिँ दान गर्नुभएको त हाम्रो चाहिँ यो चारुज्ञानी गुरुमा बुङ्गमती होइन, कृष्ण प्रताप महर्जन होइन, त्यसपछि हाम्रो प्रविता शाक्यहरूले चाहिँ पहिला नै यो चाहिँ यो निर्माण गर्न लगाएर यो दान गरेको होइन। यो चाहिँ हिजो जन्मदिनको उपलक्ष्यमा त्रिबोधि जुम पुचःको सहभागिता होइन त्यहाँ सबै थियो। त्यस बेला पनि जन्मदिनकै रूपमा चाहिँ त्यो पनि दान प्रदान भयो। अनि त्यो चाहिँ अलिकति सङ्घनायक भन्ते हिजो देशना गर्नुभएको त्यसलाई चाहिँ मूलासन पनि भनिन्छ होइन। त्यसपछि तपाईँको चाहिँ धर्मासन पनि भन्छ। अनि ध्यान केन्द्रमा राख्ने भएको हुनाले चाहिँ ध्यानासन, कर्मस्थाचार्यहरू बस्नेलाई चाहिँ ध्यानासन भनेर भनिन्छ होइन, ध्यान बस्ने। अनि त्यस्तोमा चाहिँ अब बेन्चहरूमा चाहिँ ध्यान बस्न मिल्दैन, अनि त्यस्तो त्यस्तो आसनमा चाहिँ ध्यान पनि बस्न मिल्छ क्या मजाले। अब म ध्यान बसेर एउटा फोटो पनि खिच्नुपर्छ, ध्यान बस्न मजाले मिल्दो रहेछ होइन, म पनि बसेर हेरिसकेँ होइन। अब त्यसको लागि चाहिँ अब त्यो विशेष सरप्राइज दिने भनेर चाहिँ हाम्रो चाहिँ च्यारुज्ञानी गुरुमा, हाम्रो चाहिँ प्रविता शाक्य परिवार, तपाईँको हाम्रो कृष्ण प्रताप दाई होइन, भन्टेकै दाई हो त्यो। अनि यो त्रिबोधि जुम पुचः होइन, सबै चाहिँ सहभागिता भएर अब त्यो दान प्रदान भएर हिजो चाहिँ त्यो हाम्रो अस्ति नै हाम्रो चाहिँ त्यो ऊ भएको हो हुन त हिजो ठ्याक्कै हैन सङ्घनायक भन्तेलाई त्यही धर्मासनमा राखेर तपाईको देशना पनि गर्न पायो, रमाइलो भएछ त्यो पनि चाहिँ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले फर्पिङमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको त सबैलाई अवगत भएकै कुरा हो हैन। त्यसको त अब लुकीछुपी केही छँदा पनि छैन, सबैलाई चाहिँ छर्लङ्गै भएको कुरा भएको हुनाले चाहिँ हिजो तपाईको चाहिँ कठिनमा उपस्थित भएर उपासक उपासिकाहरूले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि थुप्रै यहाँ हामीलाई रसिद हैन, तपाईको धर्मदान रसिद तपाईको लेखेरै थुप्रै उपासक उपासिकाहरूले चाहिँ श्रद्धादान व्यक्त गरेर जानुभएको छ। अब त्यो चाहिँ अब कति छ भनेर चाहिँ त्यो श्रद्धादानको त्यो नामहरू पनि अब त्यहाँ लेखिरहेको त छ, भन्तेले त्यो लिनै बाँकी छ। तर कति उपासक उपासिकाहरूले चाहिँ भन्तेको लागि भन्तेकै हातमा छुट्टै दिन आउने उपासक उपासिकाहरू पनि थुप्रै छन् हैन। ती उपासक उपासिकाहरूको लागि चाहिँ अलिकति साधु त गर्नु पर्ला हैन। अब त्यो अर्को चाहिँ म भोलि मात्रै गरौँला त्यो चाहिँ। अब विशेषतः हाम्रो चाहिँ यो धम्मकाय भन्तेका हाम्रा चाहिँ अहिले प्रमुख हुनुहुन्छ उहाँ चाहिँ भेनरेबल धम्मजयो बाट चाहिँ हाम्रो नेपालको लागि हाम्रो यो थावर भन्तेबाट, थाई भन्तेबाट हैन, थाई उपासक उपासिकाहरूबाट त्रिबोधि यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ नेपाली हैन उहाँले चाहिँ अब भाटको लागि, भाटलाई उहाँको पैसाले भाट भन्छ, त्यो भाटलाई चाहिँ यो विभाजन गरेर ऊ गर्नुभएको होला। त्रिबोधि विपश्यना ध्यान केन्द्र भेनरेबल धम्मजयोबाट चाहिँ यो चाहिँ रु 30,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूले चाहिँ विभिन्न ठाउँमा यसरी चाहिँ चीवर दान गरेर यसरी चाहिँ सहयोग गरेर आउने क्रममा चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ यो थाई भन्तेबाट, यो हाम्रो थावर भन्तेबाट यो चाहिँ 30,000 हैन, 30,000 प्राप्त भएको हो। यो उहाँहरूको सबैलाई यो धम्मजयो भन्तेलाई पनि धेरै धेरै साधुवाद छ। अस्ति हामी धम्मकायमा थाइल्यान्डमा जाँदाखेरि उहाँलाई हामीले भेटेर आएको थिएँ हैन, र हामी पनि त्यही कार्यक्रममा हप्तौँसम्म त्यहीँ थिएँ। र अर्को एकजना यहाँ चाहिँ हाम्रो उपासक हुनुहुन्थ्यो, हाम्रो सुजन शाक्य हो क्या अरे उहाँको नाम चाहिँ। उहाँले चाहिँ यहाँ लेख्नु भएको छ यसरी, हिजो स्वर्गीय बुबा पुष्परत्न शाक्य र स्वर्गीय आमा चिनीदेवी शाक्य, ठेगाना क्षेत्रपाटी काठमाडौँ भनेर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर हिजो भन्तेकै हातमा दिनुभएको। उहाँले खोजी खोजी आउनु भएर उहाँले चाहिँ भन्तेकै हातमा दिने भनेर दिन आउनुभएको। यो चाहिँ रु 1 लाख उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। यो चाहिँ है ए उहाँको चाहिँ सुजन हो कि सजन हो है, एकचोटि चाहिँ उहाँको नाम चाहिँ उहाँको आमाको नाममा राख्नुभएको छ, आफ्नो नाम चाहिँ उहाँले राख्नुभएको रहेनछ। सजन हो कि अब साजन नै हो कि हैन, अब साजन SAJAN साजन शाक्य उपासक हुनुहुन्छ। उहाँले चाहिँ पुष्परत्न शाक्य र चिनीदेवी शाक्यको नाममा उहाँले चाहिँ यो गर्नुभएको छ हैन। अनि हाम्रो चाहिँ यो पूर्णशोभा ताम्राकार उपासकले चाहिँ यो चाहिँ स्वास्थ्यको लागि भनेर चाहिँ र जहाँसम्म स्वास्थ्यको लागि भनेर होला, उहाँले चाहिँ यो कहाँ कहाँ पर्यो, स्वास्थ्यको लागि भनेर चाहिँ उहाँले पनि रु 1 लाख श्रद्धादान व्यक्त गरेर जानुभएको छ। त्यस्तै गरी हाम्रो चाहिँ अब प्रभा कंसाकार उपासकले त पुस्तक प्रकाशनको लागि चाहिँ अब रु 1 लाख उहाँले पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। अब त्यो प्रेससँग चाहिँ एकचोटि गर्नुपर्छ त्यो चाहिँ हैन। अनि त्यो त अस्ति नै दिनुभएको थियो, त्यो त पुस्तककै लागि भयो। अनि त्यसपछि हाम्रो सङ्घरत्न शाक्य, सुजना शाक्य, पाको न्यु रोड भनेर भन्नुभएको छ। यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर उहाँहरूले चाहिँ यो रु 10,000 श्रद्धादान व्यक्त गर्नुभयो, भन्तेकै हातमा दिएको भएर मैले चाहिँ यो अरू पनि यहाँ चाहिँ रसिदमा चाहिँ लेखिएको छ हैन। यो चाहिँ भन्तेकै हातमा दिएको भएर चाहिँ मैले यहाँ चाहिँ खाममा राखेको हुनाले चाहिँ अब उहाँले चाहिँ लेख्नुहुन्छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, श्रद्धेय भिक्षु विमलो महास्थविरयात भिं बुँदया लसताय् आयु आरोग्य लाभ दीर्घायु जुइमा नापं छलपोल तातुना बिज्याःगु उद्देश्य सफलताया लागि मैत्री मंगल कामना यासें आपालं आपाः मंगलमय भिन्तुना देछाना च्वना। थ्व हे अवसरय् छलपोल भिं चित्त तयाः सकल सत्त्व प्राणीयात उद्धार याये हेतु निर्माण याना बिज्यानाच्वंगु त्रिबोधि विपश्यना ध्यान केन्द्रया श्रद्धा दान धायेगु यायेगु मनतुना 10,000 श्रद्धा प्वंका च्वना। साधु साधु साधु, भवतु सर्व मंगलं। संघरत्न शाक्य, शाक्य रत्न, सुजना शाक्य, पाको न्यू रोड भनेर उहाँले चाहिँ मजाले लेख्नुहुन्छ, हैन। उहाँको तर्फबाट चाहिँ यो हाम्रो ध्यान केन्द्रको लागि दान भयो। त्यस्तै गरी अर्को ध्यान केन्द्र चाहिँ हाम्रो अन्का देवी बज्राचार्य गोंगबु नयाँ बस पार्क भनेर चाहिँ लेख्नु भएको छ। उहाँले पनि यो ध्यान केन्द्रका लागि नै हो, होइन? उहाँको ध्यान केन्द्रको लागि भनेर चाहिँ उहाँले रु 50, यो चाहिँ डलर उहाँले दिनुभएको रहेछ, 6700 रुपियाँ भनेर उहाँले चाहिँ टोकेर पनि यहाँ पठाउनु भएको छ। उहाँलाई पनि चाहिँ यो उहाँ उपासिका पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ श्रद्धा राख्ने उपासिका हो है। अन्का देवी बज्राचार्य भन्तेकै हातमा दिनुपर्छ भनेर चाहिँ हिजो भन्तेकै हातमा दिन आउनु भएको। त्यसैले चाहिँ उहाँ अन्का देवी बज्राचार्य गोंगबु नयाँ बस पार्क उपासिकालाई पनि $50 श्रद्धादान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै साधुवाद। त्यस्तै गरी हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर अनागारिका अनुपमा गुरुमा जयमंगल विहार पाटन सुन्धाराबाट रु 10,005 रुपियाँ उहाँले पनि भन्तेलाई चाहिँ यो हातमा दिन पठाउनु भएको रहेछ। हिजो भन्तेले त ठ्याक्कै भेट्न त, यहाँ चाहिँ भन्तेलाई हातमै परेको हुनाले चाहिँ यो पनि अनुपमा गुरुमाबाट चाहिँ यो जयमंगल विहार पाटन है, उहाँ चाहिँ हाम्रो जुममा पनि हामी सँगै हुनुहुन्छ। अनि उहाँले पनि यो श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँलाई गुरुमालाई पनि आयु आरोग्य सम्पत्ति है, उहाँले चाहिँ अब प्रव्रजित जीवन चाहिँ सफल पार्न सकोस् भनेर चाहिँ उहाँले चाहिँ यो सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अनि यो चाहिँ यो एकजना हाम्रो उपासिका हुनुहुन्छ, को रहेछ यो? यो चाहिँ यो नाम चाहिँ, ल, हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रकै लागि भनेर भन्तेलाई नै खाममा दिने एकजना उपासिका हुनुहुन्छ यहाँ, मगमग अमात्य भनेर तपाईँले देख्नुभयो होला। उहाँ चाहिँ शिक्षण पेसामा हुनुहुन्छ। मगमग अमात्यबाट चाहिँ मगमग अमात्य परिवार वतु येँ भनेर लेख्नु भएको छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 10,000 उहाँले श्रद्धा दान भन्तेकै हातमा दिएर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी तपाईँको अनिश रत्न कंसाकार युएसएबाट चाहिँ रु 5000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँले पनि धेरै धेरै साधुवाद छ है। अनि त्यस्तै तपाईँको सुजाना कंसाकार, सुजाना कंसाकार सानो भर्याङबाट पनि रु ध्यान केन्द्रको लागि, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 5000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। भन्तेलाई प्राप्त भएको मात्रै, भोलि पनि अर्को केही छ भने त्यो पनि भनौँला। अनि चिनिया देवी तुलाधर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो मासिक सदस्यता धर्मदान हो, कार्तिक महिनादेखि चैत्र महिनासम्मको लागि भनेर रु 6000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। चिनिया देवी तुलाधर उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र अर्को त्रिबोधि ध्यान केन्द्र वार्षिक सदस्यता मन्दिरा शाक्यबाट रु 12,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ उपासिकालाई पनि धेरै धेरै साधुवाद छ है। अनि एकजना हाम्रो उपासिका हुनुहुन्छ, उहाँ चाहिँ अब पाल्पाबाट हुनुहुन्छ। उहाँको नाम चाहिँ फेरि यहाँ कापीमा कता पऱ्यो फेरि, यो ध्यान केन्द्रको हो कि? आज छुट्टियो भने चाहिँ भोलि भन्ने, होइन? यो सानो हो कि के हो? ल, अनि उपासक उपासिकाहरू, अरू पनि धेरै यहाँ चाहिँ दान गर्ने उपासकहरूको यहाँ चाहिँ कापीमा यहाँ सबै जम्मा गरेको कापीहरू सबै छुट्यो क्या, अझै बाँकी रहेछ। अब हाम्रो चाहिँ यो रसिद काटेर तपाईँहरूको लागि चाहिँ यहाँ जुन तपाईँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ, जुन हाम्रो त्यहाँ टेबल राख्नुभएका उपासक उपासिकाहरूलाई पनि दान गर्ने उपासक उपासिकाहरू छन्, उहाँहरूको त्यो दानलाई चाहिँ हामी अब साधु अनुमोदन चाहिँ गर्छौँ। आज सबै नाम त मैले लिन भ्याइरहेको छैन, उहाँहरू पनि भन्ते माथि आउँदाखेरि उहाँहरू पनि व्यस्त सरसफाइ है, अब हिजोको त्यत्रो सरसफाइ गर्नुपर्ने भएको हुनाले चाहिँ सरसफाइमा जुटेर, हुन त हिजो पनि सरसफाइ गरेर जाने, अब व्यवस्थापन सरसामानहरूको व्यवस्थापन गर्नु बाँकी छ। त्यो हिसाबले चाहिँ उपासक उपासिकाहरू अब बाँकी भएको चाहिँ म भोलि नै त्यो साधु अनुमोदन गरौँला है। अब म एउटा चाहिँ उपासिका हुनुहुन्छ यहाँ चाहिँ हाम्रो पाल्पा तानसेनबाट हाम्रो बिजन बज्राचार्य उपासिकाको आमा, हिजो चाहिँ यहाँ एउटा चाहिँ नाम चाहिँ मैले यहाँ ठ्याक्क नआएकोले उहाँको चाहिँ कापीमा राखेको थिएँ। ल भोलि भनौँला, अब के छ र होइन। जे होस्, थुप्रै उपासक उपासिकाहरूबाट बिहारको लागि साथसाथै तपाईँको होइन कठिन चीवर दानको लागि जुन साथ सहयोग दिनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो चाहिँ, त्यस्तै गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि आर्थिक तथा जिन्सी र हाम्रो अमिरा तुलाधर उपासिकाले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा चाहिँ त्यो के भन्छ ढुङ्गाको चैत्य, चैत्य भन्दाखेरि हामी चिबा भन्छ होइन, त्यो चिबा दान गर्ने भनेर हिजो श्रद्धा पनि व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रमै। उहाँको चाहिँ अमिरा तुलाधर उपासिका लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त पनि गर्न चाहन्छु। र अरू अरू उपासक उपासिकाहरूले पनि विभिन्न दान गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ यो पुस्तक छ है, यो एउटा हिजो निकालेको चाहिँ हाम्रो प्रभा कंसाकार उपासिकाले यो प्रकाशन गर्नुभएको, अब उहाँको चाहिँ प्रकाशनमा अब यसमा चाहिँ पछाडि साइड पछाडिपट्टि चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा के केमा हामीले साथ सहयोग गर्न सकिन्छ भनेर चाहिँ यहाँ सबै चिजहरू उल्लेख गरेको पाइन्छ। यहाँ एउटा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको चाहिँ सिटिजन बैंकको एउटा चाहिँ क्युआर कोड पनि छ। तपाईँहरूले चाहिँ यो क्युआर कोडमा पनि पठाउन सक्नुहुन्छ। यसमा चाहिँ मोबाइलले यसो त्यो स्क्यान गर्ने बित्तिकै तपाईँको चाहिँ क्युआर कोडले पनि यसमा चाहिँ तपाईँले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यो राखिएको हो, तपाईँको हरेक किताबहरूमा पनि पाइन्छ यो चाहिँ है। यसरी तपाईँहरूको साथ सहयोगलाई चाहिँ मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। मुरी मुरी साथ सहयोग दिनुभएकोमा धेरै धेरै साधुवाद छ। र आगामी दिनहरूमा पनि अब धर्म कर्मको क्षेत्रमा, त्यस्तै गरी पुण्य गर्ने क्षेत्रमा, साथै चाहिँ अब ध्यान केन्द्र निर्माण गर्ने भनेको पनि थुप्रै ठुलै पुण्य कार्य हो। हेर्नुहोस् है, अब त्यो ध्यान केन्द्रमा त हाम्रो चाहिँ निर्वाण जाने स्टेसन नै हो। त्यहाँ चाहिँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ भने त्यो निर्वाणको स्टेसन भन्छ क्या वास्तवमा धर्मको भाषाबाट। अहिले हामी चाहिँ कतै जानु पर्यो भने गाडीको स्टेसन भने जस्तो हो, जानको निमित्त एउटा स्टेसन चाहिने जस्तो। ध्यान केन्द्र भनेको चाहिँ तपाईँको शील समाधि प्रज्ञाको पूर्ण रूपमा अभ्यास हुने, एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया भनेर भगवान बुद्धले नै एउटै मात्र मार्ग हो, सकल प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग त्यो सतिपट्ठान विपश्यना भावना हो भनेर भगवान बुद्धले भन्नुभएको अनुसार त्यो शील समाधि प्रज्ञा विपश्यना भावना भनेकै शील समाधि प्रज्ञाको अभ्यास गर्ने त्यो मार्ग भएको कारणले गर्दाखेरि ध्यान केन्द्र भनेको तपाईँको दुःख मुक्तिको स्टेसन। अब दुःख मुक्ति भनेको चाहिँ निर्वाणै हो। त्यो निर्वाणको हो स्टेसन भनेको शील समाधि प्रज्ञा हो। त्यो शील समाधि प्रज्ञा चाहिँ शुद्ध रूपमा कहाँ पालन हुन्छ त भन्दाखेरि ध्यान केन्द्रमा हुन्छ उपासक उपासिका। त्यसैले ध्यान केन्द्र निर्वाणमा तपाईँले साथ सहयोग दिनुभएको भनेकै निर्वाणको स्टेसनलाई बलियो पार्नु भएको हो। सबै उपासक उपासिकाहरू यसरी साथ सहयोग दिनु भएर ध्यान बस्नु भएर जीवनमा हामीले चाहिँ लिएर जान के पनि सकिँदैन जिन्दगीमा, तर यो संसारको लागि चाहिँ हामीले दिएर चाहिँ जान सकिन्छ। त्यसैले लिएर जाने जस्तो गरेर तपाईँले यो भौतिक सम्पत्तिहरू पोको पारेर यसमा आसक्त भएर जिउनु भयो भने अन्तिममा तपाईँ ढ्वास्याँ मात्रै हुन्छ, केही लिएर जान सकिँदैन। तर आफूले सकेको चिजहरू यो संसारको लागि दिएर जान सकिन्छ। त्यसैले हामी यो संसारको लागि ध्यान केन्द्र पनि दिएर जाने होइन, हामीले लिएर जान त सक्दै सक्दैनौँ। हामीले यो संसारको लागि हामी पनि बाचुन्जेल निर्वाण पुग्नको निमित्त त्यो ध्यान केन्द्रमा शील समाधि प्रज्ञाको अभ्यास गर्ने, हामी भन्दा पछि आउने भावी सन्ततिहरूको लागि सयौं पाँच सयौं हजारौं वर्षसम्म पनि केही नहुने गरी हामीले चाहिँ ध्यान केन्द्र चाहिँ सन्ततिहरूलाई हस्तान्तरण गरेर जान सक्यो भने कति उपासक उपासिकाहरूले सुख शान्तिको मार्ग फेला पर्छ त, हैन? संसारको लागि त्यो दिएर जान सकियो भने तपाईले त्यसरी संसारको हित सुखलाई केही दिएर जान सकेको भनेकै त्यो पुण्यको रूपमा तपाईले लिएर जानुभएको हो के। त्यसैले उपासक उपासिकाहरू, हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ। त्यसमा तपाईले अहिलेसम्म अत्याधिक श्रद्धा राखेर तपाईहरूले चाहिँ सक्दो रूपमा साथ सहयोग दिनुभएको छ। तपाईहरूको यो श्रद्धालाई त धेरै धेरै साधुवाद। मनकारी दानी दाताहरू जस्तै जग्गा दाताहरूदेखि लिएर तपाईको चाहिँ भवन दाताहरूदेखि लिएर तपाईको कोठा दाताहरूदेखि लिएर भगवान दाताहरूदेखि लिएर आर्थिक तथा भौतिक हैन, नगद तथा जिन्सीहरू, त्यहाँ श्रमदान गर्नेहरूदेखि लिएर सबैलाई तपाईको चाहिँ थुप्रै उपासक उपासिकाहरूको हात छ, देशका विदेशका उपासक उपासिकाहरूको हात छ, हैन? अब धेरै उपासक उपासिकाहरूले श्रद्धा राखेर अब चाहिँ अब भन्तेले निर्माण गरिरहनु भएको छ, राम्रै हुन्छ, योजना राम्रै बनाएको छ भनेर सबैले हाम्रो चाहिँ यो ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि तपाईको क्यानाडामा हाम्रो एकजना उपासक छ, हैन? उहाँ उपासक त नेपालमा आएरै उहाँले त्यो ध्यान केन्द्रको निरीक्षण गर्नुभएको। ल, उहाँलाई त धेरै धेरै साधुवाद, उहाँले थुप्रै सहयोग पनि गर्नुभएको छ, हैन? त्यसपछि उहाँ त चाहिँ उहाँले निरीक्षण गर्नुभएको चाहिँ किन यसो चाहिँ ध्यान दिएर हेर्नुभएको जस्तो हामीलाई खुल्दुली, तर उहाँ चाहिँ यस्तै चाहिँ स्ट्रक्चरमा चाहिँ उहाँले चाहिँ पिएचडी गर्नुभएको रहेछ। ल, त्यही विधाको भएर उहाँलाई त खुब इन्ट्रेस्ट, हैन? अनि उहाँले त्यो बिल्डिङलाई राम्रोसँग अध्ययन गर्नुभयो, हेर्नुभयो, हैन? अब त्यो बिल्डिङ निर्माणको क्षेत्रमा उहाँले चाहिँ एकदम राम्रो, हैन, त्यस्तै निर्माण कार्यमा, हैन, स्ट्रक्चरमा तपाईको पिएचडी गरेको हाम्रो उपासकले, जबकि उहाँ विदेशमा चाहिँ तपाईको उहाँले त्यस्तै स्ट्रक्चरहरू गर्ने, विदेशमा त्यस्तो चाहिँ संरचनाहरू निर्माणको लागि भूमिका खेल्ने एउटा चाहिँ इन्जिनियर, हैन, त्यस्तै चिजमा चाहिँ पिएचडी गरेको व्यक्तिले पनि हाम्रो त्यो बिल्डिङलाई चाहिँ राम्रो, हैन, एकदम उत्तम छ, एकदम बलियो हुन्छ भनेर उहाँलेसम्म पनि यसलाई चाहिँ तपाईको 100मा 100, हैन, यसरी चाहिँ दिएर जानुभएको छ। हाम्रो चाहिँ उहाँ राजु तुलाधर, हैन, उपासकलाई पनि धेरै धेरै साधुवाद छ। मैले त उहाँलाई भनेको, ल अब चाहिँ तपाईँ क्यानाडा जानु नजानुस्, अब तपाईँ नै यहीँ बसेर चाहिँ यो बिल्डिङलाई अझै राम्रो बनाउनु पर्छ भनेको। अब भन्ने म त यहीँ बसिरहन त कहाँ भ्याउँछ, अब के गर्ने, यस्तै हो, त्यो धेरै वर्ष भए उता बसेको भनेर। उहाँले पनि बिहारमा उहाँ एकपल्ट दुईपल्ट चाहिँ जानुभयो होला भन्दै नै लगेको थियो, एकचोटि जानुपर्छ उपासक, त्यत्रो सहयोग गर्नुभएको छ ध्यान केन्द्रको लागि, नगएर हुन्छ। अब कोही कोही मान्छेहरू हुन्छ नि त, तपाईँको चाहिँ बाहिर बसेर यो त्यो यस्तो त्यस्तो भनेर कुरा मात्रै गरेर नि मान्छेहरूले ध्यान केन्द्रको लागि कति काम गरिसके, कोही कोही मान्छेहरू कुरा मात्रै गरेर बसेर पनि भएन नि, हैन? त्यसैले हामीले कुरा गर्ने होइन, यो गर्ने कि त्यो गर्ने होइन, यो गर्ने। अहिले त हामीले चाहिँ यो ध्यान केन्द्रको लागि चाहिँ अब ठेकेदारहरूसँग त हामीले चाहिँ त्यो एउटा चाहिँ एग्रिमेन्ट गरिसके। अब त हामीले केही गर्नु पर्दैन। तपाईँको चाहिँ सबै अब उहाँले चाहिँ त्यो ठेकेदारहरूसँग पनि भेट्यो, हैन, राम्रोसँग बनाउनु पर्छ, सबै कुराहरू भनेर गइसक्यो। अब हामीले चाहिँ यो निर्माण कार्यको लागि हामीले आर्थिक मात्रै जुटाउनु पर्छ। त्योभन्दा बढी अहिले चाहिँ 5 वर्षको लागि तपाईँको 5 वर्षपछि सबै तयार हुन्छ होला। अब 1-2 वर्ष त गइसक्यो, अब 1-2 हुँदै जान्छ, हैन? अब त्यो निर्माणको लागि हामीले चाहिँ आर्थिकहरू सङ्कलन गर्ने, जुन हाम्रो एग्रिमेन्ट भए अनुसार उहाँहरू सक्षम नै छन्, दोस्रो तल्लासम्म त सम्पन्न भइसके, त्यत्रो राम्रोसँग निर्माण भइरहेकै छ। अब त हामीले उहाँहरूलाई चाहिँ जुन चाहिँ नगरपालिकामा हामीले चाहिँ त्यो नक्सा पास गरेर, हैन, त्यो नक्सा अनुसारै बनाउने हो, त्यहाँभन्दा यताउता गर्ने कुराहरू पनि हुँदैन। त्यसबेला ठेकदारहरूले पनि अब त्यो एग्रिमेन्ट गरिसकेपछि त्यो अनुसार नै गर्ने हो। त्यहाँबाट उनीहरूले चाहिँ बढी पनि लिन मिलेन, घटी पनि लिन मिलेन, हैन? त्यसैले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो तल्ला तल्ला थप्दै जाने क्रममा मात्र हामीले चाहिँ आर्थिकहरू चाहिँ जोडेर चाँडोभन्दा चाँडो सम्पन्न गर्नको निमित्त उहाँहरूलाई ठेक्का दिइसकेपछि अब हाम्रो काम भनेको चाहिँ हेरचाह गर्ने मात्रै हो, हैन? अब बेलामा भएको छ कि छैन, हैन, ठिकसँग भएको छ कि छैन भनेर हाम्रो इन्जिनियरहरू राखेको छ हामीले। अब हामीले मात्र हेरेर त भएन, हैन? आर्किटेक्टहरू छ, तपाईँको इन्जिनियरहरू, अब भनेको उहाँहरूले हेर्ने काम हो। हामीले चाहिँ भएको छ कि छैन भनेर हामी निरीक्षण मात्रै जाने हो, त्योभन्दा बढी अब हामीले केही पनि गर्नु पर्दैन। ठेकदारहरूले गरिरहेकै छन् राम्रोसँग, इन्जिनियरहरूले राम्रोसँग हेरिरहेकै छन्।
आर्किटेक्टहरूले पनि राम्रोसँग गरिरहेकै छन्। अब त्यसको चाहिँ आर्ट तपाईँको चाहिँ स्ट्रक्चरको तपाईँको पिएचडी गरेको हाम्रो उपासक नै रहेछ, त्यो क्यानाडाको उपासक हाम्रो अहिले सुनिरहनु भयो होला, अहिले त सुन्नुहुन्न होला, पछि सुन्नुहुन्छ, उहाँले सुनिरहनु भएको छ। उहाँले पनि अब त्यहाँ चाहिँ थुप्रै सहयोग गर्ने, उहाँले चाहिँ उहाँको साथीहरूलाई पनि जम्मा गर्ने उहाँले वचन दिनुभएको छ होइन। उहाँहरूले चाहिँ ल ठेकदार पनि राम्रै भएछ, काम पनि राम्रै भएको रहेछ, ठाउँ पनि राम्रो छ, सबै उपासक उपासिकाहरूको हाटेमालो पनि छ। अब त हामीले चाहिँ ठेक्का दिए अनुसार, एग्रिमेन्ट गरे अनुसार अब हाम्रो काम भनेको चाहिँ के रहेछ त उपासक उपासिका भन्दाखेरि आर्थिकहरू सङ्कलन गर्ने। अब निर्माण कार्य गर्दाखेरि आर्थिक त चाहिन्छ नि उपासक उपासिका। निर्माण कार्यको लागि भौतिक चिजहरू पनि हामीले चाहिँ अब के हो त भन्दाखेरि त्यो नक्सा अनुसार पहिला पहिला भए त हामीले चाहिँ यो जसले जे जे दियो त्यो अनुसार बनाउन सकिन्छ। अहिले चाहिँ नक्सा अनुसार यस्तै डन्डी राख्ने, त्यस्तै सिमन्ती राख्ने, त्यस्तै बालुवा होइन, त्यस्तै रोडाहरू राख्नुपर्ने त्यो नक्सामै छ क्या। त्यसैले चाहिँ अब कसैले चाहिँ ल म सिमन्ती राख्छु भन्यो भने चाहिँ त्यो नक्सा अनुसारको सिमन्ती भएन भने पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो हुनसक्छ होइन। किन भन्दाखेरि बलियोसँग बनाएको चिजमा के अब के होइन भने त्यो नक्सामा भएको सिमन्ती नै दान गर्ने, अब इँटा भयो, बालुवा भयो, डन्डी भयो। अब तपाईँहरूको डन्डी पनि थुप्रै राखेको छ, धेरै बलियोसँग राखेको छ। हाम्रो चाहिँ अब पिएचडी जस्तो गरेको व्यक्तिहरूले पनि तारिफ गरेर गए होइन, ल भन्थे धेरै राम्रो, यस्तो ठुलो बनाउनु भएको रहेछ। हामीले चाहिँ फेसबुकमा हेर्दाखेरि त अलिकति ठुलै होला कि जस्तो लागेको त लागेको थियो, फेसबुकमा सानै देखिन्छ, यहाँ आएपछि त ठुलै भएको रहेछ बाबा, ल धेरै सहयोग गर्नुपर्छ भनेर उहाँ पनि खुसी भएर जानुभयो होइन। उहाँ चाहिँ यो निर्माण कार्यको लागि चाहिँ उहाँ क्यानाडादेखि पनि आउनुभएको होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू हाम्रो दोस्रो तल्लासम्म सम्पन्न भइसकेको छ। अहिले चाहिँ त्यो वाल स्वालहरू पनि सबै बनाइसकेको छ। अब त्यो कोराहरू लगाएर त्यसमा चाहिँ अब पुरा फिनिसिङ कोराहरू पनि सकिसकेको छ होइन। प्लास्टरहरू पनि भित्र सबै सकिसकेको छ। अब यो कठिनहरूको भन्टेहरूको पनि थुप्रै कामहरू भएको हुनाले चाहिँ यो वर्षावासमा त भ्याउँदै भ्याउँदैन। वर्षावासमा त शील समाधि प्रज्ञाको अभ्यास गराउने हो नि त। त्यो हिसाबले चाहिँ हामी लागि परिरहेका छौँ होइन। अब त्यसको लागि चाहिँ ध्यान केन्द्रको लागि चाहिँ अब जग्गा दान गर्ने दादाहरूलाई पनि मुरी मुरी साधुवाद, कोठा दान गर्ने दादाहरूलाई पनि मुरी मुरी साधुवाद, भगवान दान गर्ने दादाहरूलाई पनि मुरी मुरी साधुवाद, आर्थिक दान गर्ने मासिक सदस्यता ग्रहण गरेर तपाईँको चाहिँ वार्षिक सदस्यता ग्रहण गरेर त्यसपछि तपाईँको चैत्य दान गर्नेदेखि लिएर तपाईँको ढोकाहरू होइन, ढोका मात्रै तपाईँको चाहिँ यति ठुलो छ, तपाईँहरूले पछि देख्नुहुनेछ, त्यो पनि राम्रै छ। बुट्टा कुरिएर भगवानको चाहिँ लीला होइन, भगवान बुद्धको जीवनी कोरिएर बनाइएको चाहिँ छ, त्यो पनि भएकै छ होइन। अब बुङमतीमै बनाएको हाम्रो दाइले नै जिम्मा लिनुभएको। अब त्यहाँको त्यो कालीगरहरू त बुङमतीको कालीगरहरूलाई त कसले सक्नु होइन। अब त्यस्तो प्रतियोगितामा तपाईँको प्रथम प्रथम भएर नेपालको हो, त्यस्तो कालीगढमा प्रथम प्रथम भएकाहरू सबै बुङमतीको होइन। फेरि अरू अरूहरूलाई फेरि मनमा ऊ होला, तर उहाँहरूले पनि मान्नुहुन्छ, त्यस्तो त छ नै होइन। त्यसैले चाहिँ अब त्यहाँ पनि राम्रोसँग बनिरहेको छ। अब यो पनि अब कठिन सकिसकेपछि यसो समय मिलाएर अब एकचोटि ढोकाहरू चाहिँ त्यहाँ लगाउने कामहरू पनि गर्नु पर्ला। अब कार्यहरू चाहिँ रोकेको छैन, बिस्तारै भए पनि। अस्ति 11-12 गतेको कारणले गर्दाखेरि त्यहाँ पानी परेर चाहिँ अलिकति पहिरो माथि पहिरो गयो, अनि त्यो पानीले त्यो पहिरो बगाएर त्यो हिलो मैलो त्यो हाम्रो बिहारमा त्यो छिर्यो कि, अनि अलिकति सफा गर्नुपर्ने भएर पनि अलिकति टाइम लियो त्यहाँ चाहिँ होइन। त्यसैले चाहिँ उपासक उपासिका कार्यहरू धेरै भइरहेको छ। अब त्यो कार्य गर्नुको निमित्त पनि हामी गएर त सम्भवै छैन, तपाईँको डोजर लाउनु भएन त्यहाँ भित्र त, अनि फेरि हामी गएर पनि सम्भवै भएन। त्यस्तो यत्रो 1 फिट 1 फिटभन्दा बढी तपाईँको माटो थियो। उपासक उपासिकाहरूले चाहिँ अब त्यहाँ हामीले चाहिँ जिम्मा दिइरहेको हिसाबले चाहिँ हाम्रो कृष्ण प्रताप महर्जन दाईलाई पनि हामीले त्यहाँ चाहिँ हेरचाहको लागि राखेका छौँ होइन। अब ठेकदारहरू छँदैछ, त्यहाँ सुत्नेहरू छँदैछ, इन्जिनियरहरू बेला बेलामा उनीहरू आइरहन्छन्, आउनुहुन्छ, आर्किटेक्टहरू पनि आउनुहुन्छ। अब हामीले खासै हामीले चाहिँ गर्ने होइन त्यो सबै कामहरू। अब सबै यो चाहिँ नगरपालिकाको नक्सा पास भए अनुसार होइन, त्यो नक्सा अनुसार सबै गर्नुपर्ने भएको हुनाले उहाँहरूले ठ्याक्क मिलाएर टक्क गर्नुहुन्छ। त्यो नक्साभन्दा बाहिर यता पनि जाँदैन उता पनि जाँदैन, उहाँहरूले ठिक्क मिलाएर काम गर्नुहुन्छ। अनि उहाँहरू नै जम्मा हुन्छ। हामीले त निरीक्षण गर्ने कार्यहरू कतिको गइरहेको छ कि छैन त्यो मात्रै हो। अब हाम्रो चाहिँ ध्यान केन्द्र हाम्रो निर्माण गर्ने त्रिबोधि विपश्यना ध्यान केन्द्रको चाहिँ मुख्यतः हामीले चाहिँ आर्थिक सङ्कलन गरेर उहाँहरूलाई बेलैमा आर्थिकहरू दियो भने उहाँहरूलाई पनि तपाईँको चाहिँ काम गर्नेहरूलाई पनि राम्रो हुन्छ हैन। ठेकदारलाई पनि अब पैसा चाहिएला हैन। अब अर्को भन्दा पनि हाम्रो विशेषतः चाहिँ नक्सा अनुसार हामीले जुन चाहिँ यो इन्जिनियर राखेको छ, इन्जिनियरले त ठ्याक्कै हेरिहाल्छ, हामीले भन्दा त उहाँले हेर्न सक्छ, हामीले त हेर्न सक्दैन त्यो कुराहरू हैन। अब अलिअलि त हामीसँग नलेज होला, तर चाहिँ त्यही फिल्डमा खटेकाहरूले त हेर्छ नि त। त्यही भएर चाहिँ अब हामीले चाहिँ एग्रिमेन्ट गरेर त्यसको लागि चाहिँ यो ठेक्का दिइसकेपछि अब निर्माण हुन्छ। हामीले पनि कुनै घर निर्माण गरेर ठेकदारलाई दियो भने हामीले हेर्न जाने मात्रै हो। सबै उनीहरू ठेकदार इन्जिनियरहरूले सबै गरिसकेपछि त्यो अनुसार छ कि छैन पछि हामी नक्सा अनुसार हेर्ने हैन। त्यो अनुसार काम भइरहेको छ। अहिलेसम्म दोस्रो तल्लासम्म हामीले निरीक्षण गर्दाखेरि चाहिँ अब ढलानको बेलामा हामीले उपासक उपासिकाहरू सबैलाई बोलाएका छौँ हैन। अब तेस्रो तल्ला ढलान भयो भने सबै उपासक उपासिकाहरूलाई बोलाउनै पर्छ हैन। अहिले यो फिनिसिङ कार्यमा चाहिँ सामान सामान यताउता भएकोले अहिले व्यस्तताको कारणले हामी पनि त्यति साह्रो जान सकिरहेको छैन हैन। तर काम चाहिँ जिम्मेवारी दिए अनुसार चाहिँ त्यहाँ पुरा भइरहेको छ, त्यसमा त तपाईँको यताउता हुँदै हुँदैन। त्यसैले हाम्रो श्रद्धा जुन चाहिँ हामीले चाहिँ सम्पन्न गरिरहेका छौँ त्यो सही ठाउँमा परिरहेको छ। चाँडैभन्दा चाँडै दोस्रो तल्ला मात्रै पुरा सम्पन्न गर्न सके पनि, फिनिसिङ गर्न सके पनि हामीले ध्यान शिविर सञ्चालन गर्न सक्छ हैन। ठुल्ठुला ध्यान केन्द्र शिविरहरू नभए पनि ठिक्कको हामीले ध्यान शिविरहरू सञ्चालन गर्न सकिन्छ। उपासक उपासिका त्यहाँ चाहिँ हामीले उपस्थित गराएर पुण्य सञ्चय गराइसकेपछि श्रद्धा आयो भने हाम्रो त्यो बिल्डिङहरू बिस्तारै बन्दै जान्छ हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू चाहिँ यो श्रद्धाले यो चाहिँ निर्माण भइरहेको ध्यान केन्द्र भएको कारणले गर्दाखेरि तपाईहरूले पनि साथ सहयोग अवश्य दिनुहोला। र अहिले यो कठिन यो त्रिबोधि जुम पुचः जुन कठिन गर्नुभएको छ उहाँहरूको पनि यो कठिनमा जति पनि अब उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ, कठिन सम्पन्न गरेर त्यहाँबाट चाहिँ केही यस्तै आर्थिकहरू चाहिँ जम्मा भएको भए पनि त्यो चिज सबै हामीले चाहिँ ध्यान केन्द्रको लागि नै, निर्माणको लागि नै त्यो रकमहरू पनि त्यहाँ प्रयोजन हुने भएको कारणले गर्दा पनि कठिन दाताहरूलाई त झनै पुण्य हैन। त्यसैले चाहिँ सक्दो रूपमा हामीले आर्थिक सङ्कलन गरेर अब जुन जिम्मा दिइसकेको जुन चाहिँ ठेकदार छ उहाँलाई पनि काम गर्नको लागि सहज वातावरण बनाइदिने र इन्जिनियरहरूलाई पनि तपाईँको उहाँहरूले त त्यो नक्सा बोकेर हिँड्नुहुन्छ, उहाँहरूलाई पनि अब उहाँहरूको पारिश्रमिक हामीले दिनुपर्छ। उहाँहरूलाई पनि तपाईँको चाहिँ कार्य गर्न सहजताको लागि हामीले आर्थिकहरू सङ्कलन गर्न सकियो भने त यो त चाँडै सकिन्छ तपाईँको चाहिँ। अब हाम्रो चाहिँ यो कार्य हैन, यतापट्टि हामीले वाल लगाउनु पर्ने, यतापट्टि के के गर्नुपर्ने थुप्रै कामहरू छन् हैन। त्यसको लागि चाहिँ अब इन्जिनियरहरूले हेर्ने हो, हामीभन्दा उहाँहरूलाई थाहा छ हैन, उहाँहरूले हेरिरहनु भएको छ। अनि उहाँहरूले हेरेको कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ, यस्तो यस्तो गर्ने, उस्तो उस्तो गर्ने। अब त बिल्डिङको कुरामा त अब केही गर्नै पर्दैन, त्यो नक्सा अनुसार गर्ने कामहरू। अब यतापट्टिको गार्डनहरू कस्तो बनाउने हैन, अब त्यो चाहिँ अलिकति कुरा गर्नु परे पनि त्यो पछिको काम भइहाल्यो। अहिले जुन चाहिँ बिल्डिङ निर्माण भइरहेको छ अब त त्यो सबै एग्रिमेन्ट र नक्सा पास र नगरपालिकाले पनि हेरेर तपाईँको सबै ओके गरिसकेको हो हैन। अब थुप्रै हाम्रा चाहिँ इन्जिनियरहरूलाई पनि थोडा वरिष्ठ वरिष्ठलाई हामीले पनि देखाउँदाखेरि पनि ओके भइसकेको हुनाले अब हामीले केही गर्नु पर्दैन। तपाईँको निर्माण भइरहेको छ, समयमा सम्पन्न होस् भनेर हामीले मैत्री भावना गर्ने र उहाँहरूलाई निर्माण कार्यमा चाहिने भनेको चाहिँ आर्थिक हैन अलिकति मजबुत हुनुपर्ने भएको हुनाले आर्थिकमा त मजबुत गर्ने हो भने जति हामीले आर्थिक मजबुत गर्न सक्यो त्यति चाँडो बन्ने हो त्यो चाहिँ। त्यसरी बनाइसकेपछि अनि हामीले त ध्यान बस्ने हो, ध्यान अभ्यास गर्ने हो हैन, दुःखबाट मुक्त हुने मार्गको यात्रा गर्ने हो र अरूको लागि पनि एउटा चाहिँ सन्देश हैन, मनुष्य जीवन सार गर्नको निमित्त यही मार्ग हो भनेर एउटा सन्देश दिने हिसाबले पनि त्यो हामीले चाहिँ यो ध्यान केन्द्रलाई चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्नेछ। हिजो पनि धेरै उपासक उपासिकाहरू सहभागी हुनुभयो। अब कति उपासक उपासिकाहरू हामीले चाहिँ अब निमन्त्रणा गरेका उपासक उपासिका कोही कोही उपासकहरू आउनु पनि सक्नु भएन हैन, उहाँहरूको आफ्नै कार्य व्यस्तताको कारणले पनि होला हैन। अब आफ्नै अब विभिन्न चाहिँ कामकाजदेखि लिएर अब हरेक कुराहरू पनि हुन सक्ला। तैपनि उहाँहरूलाई पनि उपस्थित हुन चाहेर पनि उपस्थित हुन नसकेका उपासक उपासिकाहरूलाई पनि हिजोको सबै पुण्य लागोस् भनेर पनि आशिष व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिका, 9:30 पनि नाघिसकेको रहेछ। ल, अब भोलि पनि कुरा गर्नु बाँकी नै छ। आजको लागि चाहिँ यति नै है त उपासक उपासिकाहरू। ल त आजको यो पुण्यको आनुभावले विशेषतः हाम्रो कठिन चाहिँ यो समीक्षा अलिकति गरेँ। जे होस्, हिजोको कठिन चाहिँ अत्याधिक रूपमा तपाईँहरूले चाहिँ सफल पार्नको निमित्त, भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने सम्पूर्ण दातावर्गहरूदेखि लिएर उपासक उपासिकाहरूदेखि लिएर विहारका व्यवस्थापनमा हाम्रा चाहिँ कमिटीका उपासक उपासिकाहरू धेरै खट्नु भएको थियो बाबा। अनि हाम्रो विशेष चाहिँ भोजन व्यवस्थापन गर्ने हाम्रो चाहिँ राजमन दाइ लगायत उहाँको टिम परिवारलाई भनौँ होइन, उहाँहरूले चाहिँ अब त्यत्रो मान्छे आइसकेपछि त उहाँले चाहिँ तत्काल तत्काल व्यवस्था गर्नुपर्छ। अनि हाम्रो बिहारको तर्फबाट जिम्मा दिइसकेपछि हाम्रो नवीन महर्जन होइन, उहाँ दाइले पनि एकदम मान्छेहरू हेरेर चट्ट बिलाइरहनु भएको छ होइन। अब यहाँ अर्को चाहिँ व्यवस्थापनको विषयमा बिहारको लागि अब स्वागत सत्कारहरू गर्ने हाम्रो, त्यस्तै गरी हाम्रो चाहिँ जमुना महर्जन रामकृष्ण दाइदेखि लिएर होइन, अनि हाम्रो यहाँ चाहिँ अब बिहारको व्यवस्था सरसफाइदेखि लिएर विभिन्न कार्यहरूको चाजोबाजो हाम्रै यहाँ चाहिँ सिद्धिपुरकै कठिन दाताहरू चाहिँ होइन, ज्ञानी महर्जनदेखि लिएर विभिन्न उपासक उपासिकाहरू छन् होइन, सबैको नाम त अब लिएर साध्य छैन। उहाँहरूले पनि धेरै बिहारको लागि व्यवस्थापन गरेर होइन, र अन्तमा चाहिँ यो जनप्रतिनिधिहरू पनि आउनु भएर चाहिँ अलिकति उहाँहरूले पनि हेर्नुभयो नि त, यस्तो चाहिँ हुँदो रहेछ है भन्ने उहाँहरूले पनि अब बुझ्नुभयो होला। र भिक्षुगण विशेषतः सङ्घनायक भन्ते लगायत भन्तेहरू र गुरुमाहरू सबलाई धेरै धेरै साधुवाद छ। अब विदेशमा बसेर पनि त्रिबोधि यो सिद्धिमङ्गल बुद्ध विहारप्रति एउटा आस्था राखेर अष्टपरिष्कार दान गर्ने विदेशका उपासक उपासिकाहरूदेखि लिएर सबै उपासक उपासिकाहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ। ल, हिजोको पुण्य सबैले अनुमोदन गरून्। देवता र मनुष्य र सकल प्राणी मात्रहरूको हित सुखको लागि यो पुण्य अनुमोदन गरौँ है। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, भवतु सर्व मंगलं। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्व मंगलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। ल उपासक उपासिकाहरू, हाम्रो एकजना हाम्रो उपासक हुनुहुन्छ, यो चाहिँ इङ्ल्यान्डमा हुनुहुन्छ अहिले, किशोर महर्जनको चाहिँ छोरी जिनिसाको जन्मदिनको उपलक्ष्यमा चाहिँ पाठ गरिदिनु हुनको लागि भनेर रु 500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। जन्मदिन पर्ने जिनिसा महर्जन उपासिकालाई पनि धेरै धेरै साधुवाद। र एउटा तपाईँहरूलाई जानकारी है, यो एउटा किताब छ त्रिरत्न वन्दना भन्ने। यसमा चाहिँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको सिटिजन बैंकमा एउटा खाता छ, तपाईँ खाता छ, त्यसमा चाहिँ यो क्युआर कोड पनि यसमा राखेको छु। यो क्युआर कोडमा तपाईँले स्क्यान गरेर पनि श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ है त। ल, आजको लागि यति नै। भवतु सर्व मंगलं। साधु, साधु, साधु।